राधे राधे मौसमजी, राधे राधे। हर हर महादेव सिद्धार्थ, हर हर महादेव। आँखा नतराउन प्रभु रे है। ल है, नारायण नारायण सबैजनालाई हर हर महादेव। आउनु होला, आउनु होला। म त ग्रुप च्याटमा सेयर गरेर आउँछु एकैछिन ल। आउनु होला, आउनु होला। खाएँ सिद्धार्थ, तिमीले खायौ? ए ठिक छ। भोलि आउँछौ होइन सिद्धार्थ? के के छ भोलि? के भोलि? भोलि शनिबार के छ भनेर सोधेँ क्या। भोलि के भोलि मैले त्यो के भने भन्दा भोलि तिमी आउँछौ कि आउँदैनौ, भोलि शनिबार भनेर सम्झाएँ के, बुझेनौ? ल ठिक छ है। दर्शन गर्न अरे। ठिक छ। नारायण रोशनजी नारायण।
नारायण अभियानजी नारायण। टिनाजीले सोध्नु भएको शब्दको अर्थ त्यही हो ल, प्रकाश हो है। दीप्ति भनेको सूर्य जस्तो दीप्तिमान भनेर शब्दहरू आउँछ नि त, त्यो दीप्तिमान भनेको प्रकाशिलो भएर दीप्तिमान भन्ने हो। त्यसको अर्थ चाहिँ सिधा सिधा प्रकाश हो है। ठिक छ, हाम्रो च्याप्टर अगाडि बढ्ने क्रममा आज दशा फलाध्याय भन्ने च्याप्टर आउँछ, च्याप्टर 49 र च्याप्टर 50। सायद मलाई जहाँसम्म लाग्छ दुईटा च्याप्टर बाँकी छ अब हाम्रो बिपिएचएसमा हो। अब दुईटा च्याप्टर बाँकी छ है। नमस्कार नमस्कार ध्रुवजी, नमस्कार नमस्कार सञ्जिताजी, नमस्कार है। अब हाम्रो दुईवटा च्याप्टर बाँकी छ, एकदमै इम्पोर्टेन्ट च्याप्टर हो यो। दुईवटा च्याप्टर पढे पछाडि अनि हाम्रो के हुन्छ त भन्दाखेरि भोल्युम 1 बिपिएचएसको भोल्युम 1 सकिन्छ र त्यस पछाडिबाट अनि हामी फेरि भोल्युम 2 मा प्रवेश गर्छौँ। भावेश दशा फलाध्याय, भावेश अनुसार लग्नेशको दशा कस्तो हुन्छ हैन, अनि बाँकी बाँकी अवस्थाको पञ्चमेश दशा, षष्ठेशको दशाहरू कस्तो हुन्छ भन्ने तरिकाको जुन कुराहरू छ, सानो एउटा टपिक छ, यसमा धेरै लामो छैन, त्यसको विषयमा हाम्रो चर्चा हुन्छ र दुईवटा अध्याय हाम्रो कम्प्लिट हुन्छ। एकदम महत्त्वपूर्ण हो ज्योतिषशास्त्रमा जति नै कुण्डली हेरे पनि नहेरे पनि अन्तिममा यो कुरामा आएर जोडिनुपर्छ। त्यही भएर यो एकदम महत्त्वपूर्ण प्रसङ्ग भएको कारणले गर्दाखेरि आज सकेसम्म तपाईँहरूले आजको नछुटाउनु होला, आजको भनौँ न एक प्रकारले। मिलेसम्म आउनु होला। नारायण नारायण धितालजी नारायण। आज सबभन्दा इम्पोर्टेन्ट च्याप्टर हो, इम्पोर्टेन्ट टपिक हो आजको टपिक। त्यो भएको कारणले गर्दाखेरि आउनु होला, यही जानकारी गराएँ। अब हामी 5-7 मिनटमा हामी हाम्रो च्याप्टर अगाडि बढाउँछौँ। यो कुराहरू छँदैछ। दशा फलाध्याय सबैभन्दा बढी कुण्डलीमा तपाईँको जतिसुकै योग होस् नहोस्, होइन राम्रो होस् नहोस्, कुण्डलीमा राजयोग बनोस् नबनोस्, सबैभन्दा ठुलो दशा हो। दशाले साथ दिएन भनेदेखि तपाईँको कुण्डलीमा राजयोग बनेको छैन भने केही अर्थ हुन्न है। यो जानकारी हामीलाई थाहा हुनुपर्छ र सबैभन्दा ठुलो भनेको दशा हो। नमस्कार अच्युत गुरु, नमस्कार नमस्कार है। सबैभन्दा ठुलो भनेको दशा हो। दशा बिना केही अगाडि चल्दैन चल्दैन, केही अगाडि हुँदैन हुँदैन। तपाईँको अगाडि कुण्डली मात्र लिएर आएर राखिदियो भनेदेखि तपाईँले एउटा सर्फेस लेभलमा फलादेश त गर्नुहुन्छ होला, यो मान्छेको जिन्दगीमा यो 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 घटना घट्छ भनेर त भन्नुहुन्छ होला, तर कहिले घट्छ भनेर तपाईँले भन्न सक्नु पर्यो। त्यो भन्नको निमित्तको लागि के चाहिन्छ? दशा चाहिन्छ। त्यही भएर सबैभन्दा ठुलो दशा हो। कहिलेकाहीँ दशा चल्दैन भनेदेखि राजयोग पर्दा पर्दै पनि कहिलेकाहीँ फलको अनुभूतिहरू, फलको प्राप्तिहरूमा चाहिँ कमजोरी हुन्छ। त्यही भएर आजको च्याप्टर राम्रो च्याप्टर छ, राम्रो टपिक छ, बस्दै गर्नुहोला, सुन्दै गर्नुहोला है। नारायण ममताजी नारायण।
गुरुदेव नमस्ते नमस्ते। आज धेरै पछि समय मिल्यो हो।
नमस्कार हजुर, नमस्कार। हजुर हजुर है।
तपाईँलाई मैले फोन हानेको थिएँ, तपाईँको पसल अगाडि आएर भेटै भएन।
तपाईँले म फेरि त्यतिखेर कहाँ वाल्मीकि कतातिर पुगिसकेको थिएँ, अनि त्यही भएर पनि हो। म दिउँसो 3 बजी पछाडि खासै हुन्न, अब शुक्रबार चाहिँ हुन्छु। शुक्रबार र शनिबार चाहिँ अब हुनै परिहाल्यो। शनिबार त भ्याउँदिनँ भयो, हुन त हुन्छु तर भ्याउँदिनँ। अनि शुक्रबार चाहिँ म साँझ 5-6 4-5 बजीसम्म म अफिसमै हुन्छु। अनि
तपाईँ कन्ट्याक्टको मान्छे माथिल्लो, धेरै माथिल्लो तलामा रहेछ है।
त्यहाँ माथिल्लो तलामा छ, मैले खासमा खोजेको तलतिरै तलामा कहीँ रुम नपाएर त्यो एउटा अब राखिरह, अब अन्त तलतिरको रुम पाइयो भनेदेखि सरिहाल्ने हो भन्ने सोचिरह। माथि
माथिल्लो लाइनमा ज्यादै ज्योतिषी ज्योतिषकार रहेछ माथिल्लो लाइनमा त्यो रोडतिर। फेरि माथि एउटा सटर त भेटेको थियो, मलाई पनि कुरा गर्दै थियो साथीहरूले, मलाई चित्त बुझेन कि त्यहाँनिर माथि यो जयबागेश्वरनिर।
मलाई पनि चित्त बुझ्नु, त्यहाँ धेरैजना छन्, त्यहाँ टिक्नै दिँदैनन् क्या नयाँलाई। ए त्यो पाइ त्यही फला गरिदिन्छ, जे पाइ त्यही भनिदिन्छ अनि त्यतातिर जानु।
बुढापाती छन् कि बुढापाती। मलाई साथीहरूले त्यहाँ बन्दैछ, मेरो साथीहरू छन् दुई चारजना, आइज दाइ भनेको थिएँ त्यहाँतिर। ठिक छ, पैसा कमाउने उद्देश्यले गरेको काम होइन, कहाँ दौडा दौड गर्ने भनेर ठिक छ।
हजुर हजुर, त्यही त होइन, अब कम्पिटिसनमै जाने हो भने त
उद्देश्य नै पैसा मात्र भयो भने चाहिँ ठिक छ, त्यो ठाउँ त ठिक छैन।
होइन, कहिलेकाहीँ चाहिँ के पनि भन्नु मन लाग्छ नि त, कम्पिटिसनमै जाने भए अब कुण्डली लिएर भन्न पनि मन लाग्छ, तर त्यो भन्नु व्यर्थ हुन्छ कि, किनभने अलिकति त्यस्तो खालको कम्पिटिसन भनेको मतलब ज्ञानको चर्चा भनेको अलिक योग्य व्यक्तिसँग नै गर्नुपर्छ जस्तो मलाई लाग्छ क्या, होइन।
त्यो त्यस्तै छ, थाहा छ मलाई।
यो अवस्थै त्यस्तै छ त्यतातिर, त्यही भएर त्यहाँ जुन हिसाबले उनीहरू चलिरहेको छन् चलुन्, आफ्नो हिसाबले आफू यतातिर। त्यही भएर म मेरो अलिकति छुट्टै छ नि, मेरो त्यो एरियामा लगभग लगभग छैन।
यो तपाईँको के भने यो ज्योतिषको एउटै काम हो कि जीवन, मान्छेको जीवनमा भएका होइन अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाइदिने काम हो हाम्रो काम भनेको होइन। एउटा मान्छेलाई परिवर्तनशील बनाइदिने हो।
हजुर।
त्यहाँ बसेर मान्छेले अब त्यहाँ अनेक थरी भेटिने भएको हुनाले त्यहाँ आफू पनि बिग्रिला भन्ने डर के त्यहाँतिर, समस्या त्यस्तो खास।
हो, एकदम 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 प्रब्लम हुन्छ क्या त्यहाँ, सबैजना उस्तै छन् हे भने जस्तो हुन्छ क्या त्यो, किनभने इन्भाइरोमेन्टै त्यस्तै भइसकेपछि एकजनाको बुद्धि फोर्नलाई धेरै बेर लाग्दैन कि। हो, त्यो चाहिँ हुन्छ, किनभने जस्तो त्यो वातावरण छ, जस्तो सङ्गत त्यस्तै हुन्छ, जस्तो कुवाको पानी खायो त्यस्तै बुद्धि आउँछ भने जस्तो।
गाह्रो छैन।
अनि त्यो भएको कारणले गर्दाखेरि अलिकति अलिक फरक ठाउँमै बस्नुपर्छ होइन। त्यहाँनिर हुने कोही कोही राम्रो पनि छन्, हामीले राम्रो मान्छेलाई त राम्रो भन्नु परि नै हाल्यो होइन, तर कोही कोही मात्र राम्रो छन् क्या।
त्यो पहिला ठ्याक्कै तपाईँको यो गौरीघाट लाइनको जुन चोक पुग्नुभन्दा मास्तिरपट्टिको लाइनमा जुन वान वे छ नि, त्यो वान वेतिर थुप्रै लाइनमा थियो, माथिल्लो तलामा ठ्याक्क तल्लो तलाबाट माथिल्लो तलामा त थियो, त्यहाँतिर पुरै प्याक रहेछ कि।
हजुर हजुर, हो, सब सब ठाउँै छैन।
त्यो लाइनतिर मैले पनि चेक गरेको पहिला, मलाई पनि मन परेको ठाउँ हो त्यो। सङ्कटा इलाकातिर के छ है त्यहाँतिरको माहौल गुरुदेव?
सङ्कटाकोतिर म त्यतातिरको त माहौल मलाई थाहा छैन, म त्यतातिर त्यस्तो उ नै छैन मेरो।
ए, म अलिकति पहिलादेखि अलिक बाहिर बाहिर बसिरहेको हो। मेरो साथीहरू 15, 10, 15, 16 वर्षदेखि काम गरिरहेछन्। म चाहिँ त्यतातिर त्यति पनि भिजा होइन, त्यही भएर नि सोधेको मैले तपाईँलाई खास।
मलाई सङ्कटातिरको चाहिँ मलाई त्यस्तो आइडिया भएन।
त्यो अनिरुद्धलाई चिन्नुहुन्छ?
म
अनिरुद्धलाई?
आचार्य अनिरुद्धाचार्य के के?
अँ अँ के गामनागे गामनागे भन्छ नि, के एप बनायो नि त्यसले एउटा।
ए, म त चिन्दिनँ क्या हो, मलाई त यादै छैन।
ठिक छ। त्यहाँतिर साथीहरू थिए, कुरा गर्दै थिए। अब आफ्नो आफू आफ्नो तरिकाले चल्नुपर्छ, अरू छँदैछन्।
त्यही त। नारायण नारायण सनातनीजी नारायण।
दिदालजी नमस्ते। आज धेरै पछि तपाईँको लाइभमा बस्नुभन्दा मलाई आज बल्ल फुर्सद भयो, धेरै पछि यो टाइममा एकछिन आधी घन्टा जति।
अब
अब सुत्नुपर्छ चाँडै चाँडै उठ्नु पऱ्यो, त्यही भएर धेरै टाइम बसै बसिँदैन।
ए हजुर, त्यही त। मलाई नि हिजो आज चाँडै निन्द्रा लाग्न थाल्छ, 10 बजे नै सकेसम्म बन्द गरेर हिँडिहाल्ने भन्ने सोच आउन थालिसक्यो क्या मलाई त। नारायण सुनिताजी नारायण, 10 बजीतिर नै बन्द गरेर सुतिहाल्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
हिल्लोमा 10 बजी त सुतिहाल्यो।
अब त्यो यस्तो हो कि खासमा गाह्रो चाहिँ किन हुन थाल्यो, दिनभरि पनि बाहिरै हुन्छ, अलिअलि कामकाजै हुन्छ, अलिकति टेन्सनमा त अब त्यही त हो नि, चिना कुण्डली हेर्नु पऱ्यो, दिमाग चलाउनु पऱ्यो।
अलिक लोड हुन्छ दिमागमा, लोड हुन्छ दिमागमा, लोड भएपछि निन्द्रा लाग्छ। अनि तपाईँको दिमागमा लोड भएपछि निन्द्रा लागिहाल्छ, निन्द्रा लागेपछि अनि सुतेन भने बिहान चाँडै उठ्न सकिँदैन, समस्या त्यही त हो नि।
हो, त्यस्तो हुन्छ कि, त्यही भएर चाँडै चाँडै सुत्दाखेरि नै राम्रो हुन्छ। ल ठिकै छ अब।
तपाईँले यो दशाको प्याटर्नमा चाहिँ त्यो ज्योतिष हेर्ने मान्छेहरूको के समस्या देख्यो भने नि प्रायः जस्तो तपाईँको पञ्चमहापुरुष योग, राजयोग, विभिन्न किसिमको राजयोग बनिरहेको हुन्छ, त त्यसको 90को हाराहारीमा त्यसको दशा आइदियो भनेदेखि त्यसको अर्थ चाहिँ अन्तर प्रत्यन्तरमा मात्र छोटो समयमा पाउँछ, त्यसको दशाको राम्रो बेनिफिटै पाउन सक्दैन त्यसले।
हजुर।
त्यो किसिमको राजयोगको फलै पाउन सक्दैन कि अन्तर प्रत्यन्तरमा छोटो समय मात्र भ्याउँछ।
त्यही त। त्यही त।
त्यसको बेनिफिटमा पनि त्यसको अन्तर्मा चलेको दशाको मालिक चाहिँ शुभ छ कि अशुभ छ कि कहाँको मालिक चाहिँ त्यसले फेरि इम्प्याक्ट ल्याइहाल्छ। अनि सटिक टाइम मात्र भेट्छ कि त्यसले फेरि।
त्यसले असर शिव शम्भु नारायण वीरभद्र महाकाली नारायण दशाको त थेम उनै उद्देश्य नै त्यही हो, कुन भावको मालिक भएर बसेछ, कस्ता खालका ग्रहहरूसँग बसेछन्, कस्ता खालका मालिकसँग बसेका छन्, त्यो ग्रहको अवस्था के छ, त्यही अनुसारमै डिपेन्ड हुन्छ। अब कहिलेकाहीँ के पनि भइदिन्छ भन्दाखेरि ल जस्तै लग्नेश चाहिँ दशमेशसँग युक्ति भएर केन्द्रमै बस्थ्यो, अनि त्यो बेला लग्नेशको या दशमेशको दशा चल्थ्यो। त्यो अब त्यो त त्यो भनेको त्योभन्दा ठुलो दशा यसको जिन्दगीमा परिवर्तनको लागि योभन्दा ठुलो दशै आउँदैन अरू, होइन, जिन्दगी खतरा भएर गयो। तर अब त्यही कन्डिसनमा चाहिँ लग्नेश र अष्टमेश सँगै बस्थ्यो, छैटौँ घरमा बस्थ्यो, होइन, मानिलिउँ न एकछिनलाई लग्नेश र अष्टमेश छैटौँ घरमा बस्थ्यो भनेदेखि त यो त दुर्घटनामा मृत्युको योग पनि आयो नि त, किनभने लग्नेश पनि छैटौँ दुर्घटना हो, मृत्यु स्थानको मालिक पनि छैटौँ आयो। अब यी दुईवटा मध्ये एउटाको दशा चल्यो भने त यहाँ त झन् प्राणैको प्राणधनको सङ्कट भयो। दशा त एउटै थियो लग्नेशको, दुइटै कन्डिसनमा दशा लग्नेशको।
मलाई एउटा एक्सिडेन्ट परेर डेथ भएको मान्छेको मलाई एउटा नानीले देखाएको थियो कि धेरै पहिला।
हजुर।
कस्तो राम्रो चार्ट थियो भने तपाईँको ठ्याक्क लग्नेश र द्वितीयसको दशामा उसको एक्सिडेन्टले डेथ भएको कि।
त्यतिखेर तिनीहरू त्यो लग्नेश र द्वितीयस पनि त अब अष्टम छैटौँतिर कतै कतै न पुग्यो होला।
त्यस्तै कन्डिसन थियो, मैले त्यो सिम्टम धेरै पहिला हेरेको बिर्सेँ होइन, त्यो भएर दशाले धेरै इम्प्याक्ट ल्याउँछ।
त्यो त्यही त ल्याउँछ ल्याउँछ है, त्यस्तो खालको प्रब्लमहरू हुन्छ। ल ठिक छ, अब हामी आज टपिकतिर प्रवेश गर्छौँ। सबैभन्दा इम्पोर्टेन्ट टपिक छ, बस्दै गर्नुहोला, सुन्दै गर्नुहोला। सबैजनाले महर्षि पराशरलाई र भगवान् विष्णुलाई सम्झेर पहिला प्रार्थना गर्नुहोला, प्रणाम गर्नुहोला। त्यस पछाडिबाट अनि हामी आजको टपिकमा प्रवेश गर्छौँ। आज एकदमै राम्रो टपिक, राम्रो राम्रो टपिकहरू छ, एकदम आनन्द लाग्दो टपिक छ। सबजनाले कुरेर बसेको चाहिँ यही कुरा हो, मलाई थाहा छ। ज्योतिषमा सबैजनाले यही कुरा हो, मलाई कस्तो खालको समय चलेको छ अथवा कस्तो खालको समय चल्नेवाला छ, मान्छेलाई बुझ्नुपर्ने यति दुईवटा कुरा हो क्या नर्मल्ली। त्यही टपिक छ अबको दुईवटा च्याप्टर लगालगी त्यो छ, हामी मजाले सुनौँ, विचार गरौँ, अनि त्यस पछाडि अगाडि बढौँ है त। ल अब त्यो भन्दै सबैजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान् विष्णुलाई सम्झिनु होला है त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल अब आज हामी सबैभन्दा विशेष च्याप्टर पढ्दैछौँ है। यत्रो समयदेखि हामी बिपिएचएस जेको लागि कुरेको त्यो कुरा आउँदैछ, त्यही भएर एक्साइटेड हुनुहुन्छ होला जस्तो मलाई लाग्छ है। अध्याय 49 अथ दशाफलाध्यायः। मैत्रेय उवाच श्रुताश्च बहुधा भेदा दशानां च मया मुने फलं च कृदिशं तासं कृपया वद विभागशः। कृपया वद विभागशः हुनु पनि वद भएछ। पराशर उवाच साधारणं विशिष्टं च दशानां द्विविधं फलं ग्रहाणां च स्वभावेन स्थानस्थिति वशेन च। मैत्रेयले सोध्नुभयो, हे महामुनि, तपाईद्वारा बताइएका अनेक प्रकारका दशाहरूको भेदको बारेमा मैले सुने, अब कृपया मलाई त्यसको फल कस्तो हुन्छ भनेर पनि मलाई अलग अलग तरिकाले भन्नुहोस् भनेर मैत्रेय मुनिले भनेपछि महर्षि पराशरले भन्नुभयो, सबै दशाहरूको फल सामान्य र विशेष भेदले दुई प्रकारको हुन्छ। ग्रह आफ्नो स्वभाव अनुसार शुभाशुभ फल दिने गर्दछ तथा ग्रहको भाव, राशि आदि स्थितिले पनि दशाफलको निर्धारण गर्दछ। अर्थात् निसर्ग शुभ ग्रह, नैसर्गिक रूपमा भएको शुभ ग्रह पनि भावसाथ अशुभ फल एवं नैसर्गिक रूपमा भएको अशुभ ग्रह पनि भावको स्थितिको कारणले शुभ फल दिने खालको हुन्छ। जस्तै यो भने के हो भन्दाखेरि बृहस्पति हामीले शुभ मान्छौँ, तर तुला लग्नको कुण्डलीमा बृहस्पति तृतीयश र षष्ठेश हुन्छ, मारक नै हो बृहस्पति तुला लग्नको कुण्डलीमा। यो भाव विशेषले बृहस्पतिलाई शुभ स्थान नपरेको कारणले गर्दा बृहस्पतिको महादशामा पनि त्यति शुभ फल भनेर चाहिँ यसले नदिने भयो। पराशर ऋषिले भन्नु खोज्नुभएको यही हो है। मिन्दुजी नमस्कार नमस्कार। पराशर ऋषिले भन्नु खोज्नुभएको यही हो। र शनि नैसर्गिक रूपमा हामीले पाप ग्रह मान्छौँ। यदि केही गरी तुला लग्नकै कुण्डलीमा शनि चौथो र पञ्चम भावको मालिक हुन्छ, जसको कारणले गर्दा शनिको महादशामा पनि शुभ फल नै हुन्छ। तर त्यो केसमा मात्र शुभ फल हुन्छ कि छैटौँ आठौँ बाह्रौँमा शनि नहोस्, निचो राशिमा शनि नहोस्।
त्यो बेलामा चाहिँ। तर म एउटा कुरा के भन्छु भन्दाखेरि तुला लग्न कुण्डलीमा सातौँ घरमा जब शनि हुन्छ नि, शनिको महादशा राम्रो गएको छ, मेरो अनुभव है यो चाहिँ, यो अनुभवले भनेको कुरा हो। तपाईँहरू हेर्नु होला, सप्तम स्थानमा तुला मेष राशिको शनिको दशा अन्तर्दशा टाइमिङमा यो मान्छेको प्रगति उन्नति ट्याक्क त्यही बेलाबाट सुरु भएको छ कि, हेर्नु होला। तर अलिकति प्रब्लम भनेको शनिमा मङ्गल चल्दाखेरि चाहिँ समस्या भएको छ, झगडा विवाद आदि, किन मेष राशिमा निचो हुन्छ। बाँकी सर्वकाल शनिको महादशामा शुभ फल पाएको छ है। यो चाहिँ मैले अनुभवले बताइदिइरहेको छु तपाईँहरूलाई, कुनै कुनै कुरा अनुभवले पनि भन्नुपर्ने हुन्छ, जुन कुरा लेखिएको हुँदैन शास्त्रहरूमा है। अब पराशर ऋषिले यो कुराहरू गर्नुभयो। अब त्यो गरिसकिसके पछाडि ग्रहको बलाबल अनुसार नै दशाहरूले फल दिने गर्दछन्। अर्थात् बलवान अशुभ ग्रह विशेषतया अशुभ फल नै गर्छ र निर्बल शुभ ग्रहले साधारणतया शुभ फललाई कम नै गरिदिन्छ है। यो यही कन्सेप्ट भन्दै हुनुहुन्छ महर्षि पराशरले दशाफलको विषयमा। र विभिन्न यहाँनिर जुन ग्रह राशि पहिलो द्रेसकाण्डमा छ त्यो दशाले, त्यो ग्रहले दशाको प्रारम्भमा, यो कुरा चाहिँ सदैव विचार गर्नुहोला, यो प्रयोगात्मक नै छ है ज्योतिषमा। नारायण नारायण वाटर ल्याम्प प्रभु नारायण
नारायण नारायण गुरु नारायण नारायण सबैजनालाई नारायण सुनिताजीलाई नारायण हाम्रो सिद्धार्थ भाइलाई अनि सबैलाई।
है। यहाँनिर चाहिँ के भन्नुभएको छ भन्दा पराशर ऋषिले पहिलो द्रेसकाण्डमा भएको ग्रहले दशाको प्रारम्भमा, दोस्रो द्रेसकाण्डमा भएको ग्रहले दशाको मध्यममा र तेस्रो द्रेसकाण्डमा भएको ग्रहले दशाको अन्तिममा फल दिन्छ भन्नुभएको छ। यसको तात्पर्य के हो भन्दा ग्रह 0 देखि 10 अंश भित्रमा छ भने त्यो दशा चल्ने बित्तिकै त्यसको प्रभाव देखिन थाल्छ। त्यो हरेक दशालाई तीन भागमा विभाग गर्ने, सुरुको पहिलो भागमा चाहिँ त्यो दशाको फल मिल्छ भने यदि त्यही ग्रह 10 देखि 20 अंश बिचमा छ भनेदेखि दोस्रो भागमा, र त्यही ग्रह 20 देखि 30 अंश बिचमा छ भने तेस्रो भागमा चाहिँ दशाको फल या दशाको प्रभाव पर्छ या रहन्छ भन्ने तरिकाले हामीले के गर्नु पर्यो त बुझ्नु पर्यो है। है यही भन्न खोज्नु भयो पराशर ऋषिले। सबै दशाहरूलाई तीन भागमा बाँडिसकिसके पछाडि दशा वर्षमा नै त्यसको चाहिँ जन्मकालीन स्थितिबाट दृष्टान्तको विचार गरेर फलादेश गर्नु भने त्यही कुरा सेम हो। म यो कुरा जुन कुरा भने त्यतै नै भने, त्यसैको विषयमा भने दशारम्भमा गोचर र दशाफल भन्नुभएको छ है।
अरू
गोचर र दशाफलको विषयमा भन्दै हुनुहुन्छ जुन समयमा दशा प्रवेश हुन्छ त्यो समयमा महादशेष केन्द्र त्रिकोण स्थानमा चन्द्रमा या लग्नदेखि गोचर गर्दछ भनेदेखि चाहिँ अथवा उच्चगत सुक्षेत्री मित्र क्षेत्री छ भनेदेखि शुभ ग्रहसँग युक्त या दृष्ट छ भने यो सबै स्थिति मैले अस्ति नै भनिसकेको स्थितिहरू छ है। स्थिति छ भने शुभ हुन्छ। भन्न खोजेको मतलब तपाईँलाई जस्तै मानिलिउँ मङ्गलको महादशा चल्दैछ, तपाईँको लग्न कुण्डलीबाट मङ्गल ग्रह यदि केही गरी केन्द्र त्रिकोणमा चाहिँ सो राशि या उच्च राशिमा आयो गोचरमा, मङ्गलको महादशा चल्ने टाइममा चलिरहेको बेला होइन क्या। जस्तै मङ्गल अलरेडी मकर राशिमा छ, अब 45 दिन बस्छ, तपाईँलाई अब 15-20 दिन पछाडि या एक महिना पछाडि तपाईँलाई मङ्गलको महादशा चल्दैछ, त्यो कन्डिसन हेर्नु भनिरहेको छ। यदि मङ्गल स्वगृह उच्चगृह भयो, मित्रगृह भयो, शुभ ग्रहले दृष्टि आदि इत्यादि अवस्थामा रहेको छ गोचरमा, तपाईँको लग्न कुण्डलीबाट शुभ अवस्थामा छ, त्यो बेलामा मङ्गलको महादशा प्रारम्भ भइदियो भनेदेखि त्यो के हुन्छ त भन्दाखेरि मङ्गलको महादशाले शुभ फल दिन्छ भनेर भन्नुभएको छ, पराशर ऋषिले भन्नुभएको त्यो हो है यो। र यदि केही गरी यदि त्यस्तो खालको अवस्था छैन, अशुभ अवस्थामा छ, निचो अवस्थामा छ, 6, 8, 12 मा गएर पाप ग्रहको प्रभावमा छ भने मङ्गलको महादशा, मङ्गल मात्र नभई कुनै पनि ग्रहको महादशा त्यति शुभ फलकारी भएर जाँदैन, त्यही नै भनिएको छ, त्यही नै भन्न खोजेको हो यो। दोस्रो कन्डिसन भन्दै हुनुहुन्छ, दोस्रो कन्डिसनमा के छ, दशारम्भमा महादशा यदि चन्द्रमा या लग्नदेखि 6, 8, 12 मा गोचर गरेको छ अथवा त्यो समयमा नीच अस्त या शत्रु क्षेत्रीमा भएर पाप अवस्थामा छ भने अशुभ फलको वृद्धि हुन्छ। यो कुरा त्यही हो। लग्न कुण्डलीमा नि ग्रह त्यही अवस्थामा छ, गोचरमा पनि ग्रह त्यही अवस्थामा आइदियो भनेदेखि झनै हानि हुने भयो भनेर बुझ्नु पर्यो। अब म भनेको महर्षि पराशर सात दशाहरू राहु केतु बाहेकको सात दशाको फलको बारेमा भन्छु। विशेषतया व्युत्पत्तिको लागि यो परेन, अब यसको बारेमा सुन भनेर पराशर ऋषिले मैत्रेय मुनिलाई भन्दै हुनुहुन्छ। सूर्यको दशामा के भन्दै हुनुहुन्छ त, यदि जन्म समयमा सूर्य आफ्नो उच्च राशि मूल त्रिकोण परम त्यस पछाडिबाट स्वक्षेत्री केन्द्र त्रिकोणमा या लाभस्थानमा चाहिँ शुभ अवस्थामा है छ अथवा नवमेश या दशमेशसँग युक्त भएर बसेको छ है, यो पनि कन्डिसन हेर्नु भन्नुभएको छ। अथवा षड्बलीमा चाहिँ कुनै राम्रो वर्ग लिएर षड्बलमा चाहिँ राम्रो बल लिएर बसेको छ, मतलब षड्वर्ग कुण्डलीमा पनि हेर्न सकिन्छ राम्रो अवस्थामा। यदि यो मध्ये कुनै एक अवस्था हेर्ने हो, सबै अवस्थामा त भेटिँदै भेटिँदैन, त्यो सम्भवै नभएको कुरा हो। यो मध्ये कुनै एउटा अवस्थामा सूर्य छ भनेदेखि सूर्यको महादशामा चाहिँ के हुन्छ, सुख धनलाभ आदि राजमान्य अथोरिटी प्राप्त हुन्छ भनेर बुझ्नु पर्यो। सूर्य भनेको त अथोरिटी हो नि त, पावर हो नि त, पोजिसन हो नि त। सूर्यको महादशामा अथोरिटी प्राप्त हुन्छ, यसरी नै बुझ्नु पर्यो है। नमस्कार नमस्कार अर्चनाजी, नमस्कार सबैजनालाई नमस्कार। नारायण है। पञ्चमेशसँग युक्त छ भने पुत्र लाभ हुन्छ, धनेशको सँग युक्त छ भने सम्बन्ध छ भने वाहनको सुख नै प्राप्त हुन्छ भन्नुभएको छ। यो भन्नु खोजेको के हो भन्दा जुन ग्रहको महादशा चलिरहेछ त्यो ग्रह जुन भावको मालिकसँग युक्ति छ त्यो रिलेटेड फल दिन्छ भने हो क्या यो। तर यो वास्तवमा मिल्छ पनि। नारायण स्कारलेट नारायण, यो वास्तवमा मिल्छ भने जस्तै मानिलिउँ शुक्र र मङ्गलसँगै छ, शुक्रको महादशा चलिरहेछ, अन्तर्दशा नि शुक्रको आइरहेछ भने विचार गर्नु शुक्रको तुलनात्मक रूपमा मङ्गलको दशाको प्रभाव धेरै देखिन्छ त्यहाँनिर। दुईवटा ग्रहसँगै युक्ति हुँदाखेरि जुन ग्रहसँग युक्ति भइरहेछ त्यो ग्रहले चाहिँ अर्को रिजल्ट देखाइरहेको हुन्छ क्या। यो एकदमै एकदम महत्त्वपूर्ण कुरा हो यो पराशर ऋषिले चाहिँ भन्दै हुनुहुन्छ। त्यही भएर पञ्चमीसँग सूर्य युक्ति हुँदा पुत्र लाभ भनिदिनु भयो कि। हुन त कालपुरुषको त पञ्चम भावकै मालिक हुन्छ सूर्य, र एक प्रकारले सूर्य भनेको वंशको एउटा निरन्तरता दिने खालको ग्रह पनि हो, त्यो पनि हो। त्यो तरिकाले चाहिँ के गर्नुपर्छ त, सूर्यलाई हामीले हेर्नुपर्छ सूर्यको दशामा। तर यदि केही गरी यहाँनिर चाहिँ अरू कुराहरू ल्याइन्छ, यदि केही गरी सूर्य निचो छ होइन, 6 8 12 गएर बसी छ, पाप ग्रहसँग युक्ति छ, दुर्बल अवस्थामा छ भनेदेखि चाहिँ राहुकेतुसँग युक्त छ भने चाहिँ यस्तो अवस्थामा चाहिँ यदि केही गरी सूर्यको महादशा चल्यो भनेदेखि चाहिँ दुखी हुन्छ, धनको नाश हुन्छ है, कम्पेन्सेसन तिर्नुपर्छ, राजालाई क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ, राजाको क्रोधको कारणले गर्दा धननाश हुन्छ भनेको छ। अनावश्यक रूपमा ट्याक्सकै कुराहरूसँग सम्बन्धित कुराहरू हो यो। नारायण दिपेश नारायण है, बन्धुहरूको नाश हुन्छ, विरोध हुन्छ है, अनि पिता पक्षको हानि पनि हुन्छ लगायतको खालको अशुभ फलहरू पराशर ऋषिले भन्नुभएको छ। यो भनेको केही होइन, सूर्यलाई हेर्नु, सूर्य कुन भावमा छ, शुभ अवस्थामा छ, मित्र गृह आदि अवस्थामा जति शुभ अवस्थामा छ त्यति शुभ फललाई हामीले जोडेर हेर्ने हो, जति सूर्य कमजोर अवस्थामा छ त्यति पाप अवस्थालाई जोडेर हेर्ने कुरा त्यति मात्र हो, त्यहाँभन्दा धेरै केही पनि होइन है। सूर्य यदि पाप ग्रहसँग छ, पाप ग्रहले दृष्टि दिइरहेछ भने राम्रो फल दिन सक्दैन। तर यदि यस्तो पनि हुन्छ, कतिजनाको प्रश्न कस्तो हुन्छ भन्दाखेरि ल मेरो सूर्य उच्च छ अनि राहुसँग पनि छ, आउँछ कसैको प्रश्न, या केतुसँग छ या शनिसँग छ उच्च भए पनि यसले कस्तो रिजल्ट दिन्छ भनेर प्रश्नहरू आउँछ। किन भन्दा उच्च राशिमा पनि छ, सँगसँगै पाप ग्रह नि प्रभाव पऱ्यो भने कस्तो फल आउँछ भने जुन पाप ग्रहको प्रभावहरू सूर्यलाई परिरहेछ मेष राशिमा, ती ग्रहको अन्तर्दशा सूर्यको महादशामा ती ग्रहको अन्तर्दशा आउँदाखेरि त्यतिखेर त्यति बखतमा कष्ट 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 भइरहेको हुन्छ। नभए सूर्य उच्च राशिमा भएको कारणले गर्दा अन्यत्र अवस्थामा सूर्यको महादशाले राम्रो फल दिन्छ। यो तरिकाले हेर्नुपर्छ अन्तर्दशाको टाइमिङमा है। एकै मिनट है, म आइहालेँ। को चलपल हो आज, सकिसक्यो क्या? होइन, सकिसकेको छैन। सूर्यको फल त्यही छ। अब सूर्य भनेको अथोरिटी, पावर, पोजिसन, यो सबै कुरालाई जनाउने भएको कारणले गर्दा सूर्यको महादशामा यी कुराहरू प्राप्ति हुन्छ भन्ने एउटा पराशर ऋषिले भन्नुभएको छ। अर्को एउटा कुरा चन्द्रमाको महादशामा के हुन्छ, यो म यहाँनिर जे लेख्नु भएको छ त्यो त म पढेर सुनाइहाल्छु, तर सामान्यतया यो एकदम इमोसनल हुन्छ।
मुड स्विङ प्रब्लम धेरै हुन्छ, स्थानहरू परिवर्तन हुन्छ होइन, एक ठाउँमा बस्नलाई उसलाई अलिकति स्टेबिलिटीको लागि गाह्रो हुन्छ। चन्द्रमाको दशा भनेको मुड स्विङ प्रब्लम हो। चन्द्रमाको महादशामा यो हुने गर्छ। कुण्डलीमा चन्द्रमा जहाँसुकै भावमा जाओस्, जतिसुकै पक्षमा बलियोस्, शुभ ग्रहले दृष्टि दियोस्, जेसुकै होस्, यो साधारणतया नियम हो। पराशर ऋषिले अगाडि भनिसक्नु भएको छ, यो साधारण नियम हो। नैसर्गिक रूपमा जुन ग्रहले जे फल दिनुपर्ने हो त्यो फल दिन्छ नै है, नैसर्गिक रूपमा दिनुपर्ने फल दिन्छ नै। अब बाँकी चाहिँ अनि भावअनुसारको पनि शुभ अशुभ आदि छुट्याएर फल दिन्छ भन्नुभएको छ। मोटिभेसनल कर्नर चाहिँ हामी यहाँ सिरियल्ली गइरहेछौँ। तपाईँ किन बृहस्पतिमा जम्प गर्न चाहनुहुन्छ भन्नुहोस् त? तपाईँ एकछिन धैर्य गर्नुहोस्, बृहस्पतिको पालो आज नआउन पनि सक्छ, भोलि आउन सक्छ है, धैर्य गर्नुहोस्। हामी सिरियल्ली गइरहेछौँ, टपिक अनुसार गइरहेछौँ भने पछाडि हामी एकैचोटि जुपिटरमा जम्प गरेर हामी कुरा गर्दैनौँ, हामी यहाँ जे चलिरहेछ त्यसको कुरा गर्छौँ है। अब चन्द्रमाको दशामा चन्द्रमा यदि उच्च छ या स्वगृही छ या मूल त्रिकोण राशिमा छ या एकादश भावमा स्थित छ, केन्द्र त्रिकोणमा गएर बसेको छ र शुभ ग्रहहरूसँगको दृष्टियुक्तिमा छ र पाप ग्रहले हेरेको छैन चन्द्रमालाई, त्यो कन्डिसन, यत्रो कन्डिसन भनेको छ, यत्रो कन्डिसनमा कुनै एउटा राम्रो कन्डिसन होस् क्या, सबै हुन जरुरी छ, सबै त हुँदै नि हुन्न क्या कुनै पनि कुण्डलीमा है,
चन्द्रमामा फेरि त्यस्तो कन्डिसन भेटिनै मुस्किल हुन्छ फेरि।
एकदम मुस्किल हुन्छ। तर जसको कुण्डलीमा भेट्यो त्यो मान्छे एकदम हाइलाइटेड हुन्छ, यो कुरा चाहिँ 100% हो। फेरि हाइलाइटेड भनेको यो मान्छे चाहिँ एकदम चित परिचित, एकदम प्रसिद्ध, 100% बनाइदिन्छ है। अब यहाँ चन्द्रमा यदि त्यो अवस्थामा छ भनेदेखि या नवमेश या दशमेशसँग युक्ति दृष्टि भएर बसेको छ भनेदेखि यस्तो बेलामा चन्द्रमाको दशामा ऐश्वर्य प्राप्ति हुन्छ भन्नु, किन चन्द्रमा रानी हो क्या, त्यही भएर ऐश्वर्य प्राप्ति भयो। चन्द्रमाको दशामा मान्छेलाई जित स्वभाव, एकदम जिद्दी स्वभाव बढिया हुन्छ, किन भन्दा रानीको एकदम नर्मली रानीहरूले केही कुरा प्राप्त गर्नु छ राजाहरूलाई कि भनेर केही कुरा चाहेका छन् भने एउटा जिद्दी गर्ने स्वभाव रानीहरूमा अटोमेटिकली आउँछ। यो मुड स्विङ प्रब्लमको पनि एउटा प्रतीक हो यो, होइन? यो त्यो हिसाबले पनि देखिन्छ। र अनि उनीहरूले जित गरेको कुरा पाउँछन् पनि, किन रानी हो, चन्द्रमा त रानी हो नि त, दिन्छ, नदिने पनि होइन। अनि धन सौभाग्य आदि वृद्धि हुन्छ, घरको सुख प्राप्त हुन्छ, किन कालपुरुषको चौथो भाव हो। नमस्कार महेशजी, नमस्कार।
यो चौथो घरमा चाहिँ चन्द्रमा आफ्नै राशिमा बस्दा पनि आफ्नो मम्मीलाई चाहिँ इमोसनल ब्ल्याकमेल गर्ने टाइपको मान्छे चाहिँ हो, एकदमै हुने रहेछ नि यिनीहरू।
बनाउँछ। अब अलिकति भनिहाल्यो भनेदेखि कसको कुण्डलीमा छ, अलिकति नराम्रो नमान्नु, म चौथो भावको चन्द्रमालाई डाकु भन्छु है, मेरो शब्दमा मैले प्रयोग गर्ने शब्द हो यो।
फोर्थ हाउसको चन्द्रमा नि डाकु, सुन्ता नि डाकु नै हो त,
फोर्थको
त्यही भएर सुन्ता होला।
त होइन होला नि त उहाँको,
होइन होइन भने थाहा छ मलाई, त्यही भएर भन्दा।
जिस्काएको।
चौथोको चन्द्रमा चाहिँ सो हिसाबले हेर्दाखेरि चाहिँ वा ऊ आफ्नै घरमा बसेको भन्ने हुन्छ। मान्छेमा त्यो पेसन हुनै गाह्रो हुन्छ क्या स्विमिङ पुलले गर्दाखेरि।
त्यो देखिँदैन क्या,
सिङ्गल डटर
त्यो चन्द्रमाको त्यहाँनिर त्यो देखिँदैन। यसलाई डाकु चाहिँ मैले किन भनेको भन्दाखेरि कारण यो मान्छे हरेक कुराको विरुद्धमा गएर बोल्छ क्या, जुन आवश्यक छैन, त्यही भएर नै मैले डाकु भने हरेक, किनभने डाकुहरू पनि त हरेक कुराको विरुद्धमा गएर कुरा, त्यही भएर विपक्षमा बोल्ने खालको बानी लाग्छ, अनि त्यही भएर पनि हो होइन। अनि त्यस पछाडिबाट विशिष्ट वाहन प्राप्ति भन्नुभएको छ पराशर ऋषिले। यो कुरा भनेको यो सही हो। चतुर्दश चौथोमै छ र बृहस्पतिको दृष्टि छ भने चतुराङ्ग वाहन प्राप्ति हुन्छ भनेर अर्को एउटा शास्त्रमा लेखाएको छ। चतुराङ्ग भनेको चारतिरबाट सजिएको, घेरिएको, चिरिचाट्ट परेको वाहन प्राप्ति हुन्छ अरे। अब यो जमानामा, यो समयमा, यो अवस्थामा चाहिँ हामीले त्यसलाई के गरेर बुझ्नुपर्छ त भन्दाखेरि चतुराङ्ग वाहन भनेको अलिकति डिजाइनको स्टाइलिस गाडीहरू, कारहरू हुन्छ नि होइन, चिरिचाट्ट परेको होइन, त्यस्तो खालको तरिकाले बुझ्नुपर्छ।
हेलिकप्टर। चन्द्रमा 10 11 12 1।
हेलिकप्टर है। है नारायण दिनेशजी, नारायण नारायण। अब यही चन्द्रमा यदि के गरी इमोसनल सपोर्ट चाहिँ धेरै पाउँछ है चन्द्रमा शुभ अवस्थामा छ भने, तर चन्द्रमा पाप अवस्थामा छ भने इमोसनल सपोर्ट पाउँदैन, अनि इमोसनल्ली ड्रेन हुन्छ, झनै तनावमा जान्छ चन्द्रमा यदि पाप अवस्थामा छ भनेदेखि है। अनि चन्द्रमा यदि के गरी पाप अवस्थामा छ भनेदेखि चाहिँ अलिकति कस्तो खालको हुन्छ त भन्दाखेरि क्षीण छ, चन्द्रमा पाप अवस्थामा छ, पाप ग्रहले दृष्टियुक्ति गर्यो, शुभ ग्रहको बलवान शुभ ग्रहको दृष्टि छैन, 6 8 12 मा गयो भनेदेखि यस्तो अवस्थामा आलस्य हुन्छ। आलस्य किन भयो? चौथो भावको मालिक भएको कारणले गर्दा आलस्यको त्यहाँ त्यत्तिकै आलस्य लेख्नु भएको छैन, मनोविकार हुन्छ। मनोविकार चौथो भावकै कारणले गर्दा र चन्द्रमा स्वयं आफै पनि मनकै प्रतीक हो है। अनि वित्त हानि पनि हुन्छ, मातृवर्गबाट कष्ट पनि हुन्छ भनेर पराशर ऋषिले यहाँनिर फलादेशको रूपमा चाहिँ लेख्नु भएको छ है। नोकरहरूबाट नै पीडा हुन्छ भनेर पराशर ऋषिले लेख्नु भएको छ। त्यो खालको कुराहरू हेर्नुपर्छ र नोकरहरूबाट पीडा हुनको निमित्तको लागि चाहिँ पञ्चम घरको चन्द्रमा पाप प्रभावमा छ र बलवान बृहस्पतिको दृष्टि छैन भने यसलाई एउटा शब्द प्रयोग भएको छ क्या, यो जसको कुण्डलीमा यो छ नि यसको नोकरले यसलाई मार्छ भन्ने खालको शब्द प्रयोग भएको छ क्या। पञ्चम स्थानको चन्द्रमा पाप ग्रहसँग युक्ति, पाप ग्रहबाट दृष्टि, शुभ ग्रहको कुनै प्रभाव नपर्नु, त्यो खालको छ। यसको नोकरबाट यसको सर्भेन्ट किलिङ ओनर भन्छ नि, यसको नोकरबाट यसको मृत्यु हुन्छ क्या। त्यो भन्नु खोजेको के भन्दाखेरि पञ्चम भावको चन्द्रमालाई चाहिँ घरमा नोकर नराख्नु भन्छ क्या एक प्रकारले है। यहाँ नोकरबाट धनहानि भनेर लेखाएर रहेछ, अनि मैले त्यही भएर यो सूत्र भनिदिइहालेँ है। मातालाई कष्ट आदि इत्यादि हुने कुराहरू भइहाल्यो। र चौथो चन्द्रमा यदि यहाँनिर पराशर ऋषिले भन्नुभएको मध्ये सबै चन्द्रमालाई पर्यो, चन्द्रमा जस्तै मानिलिउँ 6 8 12 मध्ये एउटा भावमा नि गयो, निचो पनि भयो, राहुकेतु या पाप ग्रहसँग नि बस्थ्यो, क्षीण पनि भयो, सबै प्रकारले चन्द्रमा खराब भयो एक प्रकारले मानिलिउँ भनेदेखि यो मान्छेको नैतिक आचरण या नियति हुन्छ नि खराब हुन्छ, यो 100%। शुभ ग्रहको दृष्टि चन्द्रमालाई हुन अति जरुरी छ। शुभ ग्रहको दृष्टि छैन, पापै पापको मात्र प्रभावमा चन्द्रमा आइपुग्यो भनेदेखि, अथवा चन्द्रमा जुन राशिमा बसेको छ त्यो राशिको मालिकले चन्द्रमालाई दृष्टि दियो भने पनि राम्रै हो एक प्रकार, त्यो पनि एक प्रकारले एउटा पक्ष बलै हो चन्द्रमाको लागि है। किन भन्दाखेरि इन्दिरा गान्धीको कुण्डलीमा मकरको चन्द्रमा हो, शनिले दृष्टि दिएको छ मकर राशिमा, हेर्नुहोस् उनको पोजिसन हेर्नुहोस् होइन। त्यही भएर चन्द्रमा जुन राशिमा बसिरहेछ त्यो राशिको भनौँ न मालिकले चन्द्रमालाई हेर्नु पनि एक पक्ष हिसाबले राम्रो हो है, त्यो पनि हामीले विचार गर्नुपर्छ। चन्द्रमाको दशाको यो फल भयो। अब हामीले बाँकी भोलि सुरु गरौँ है। आज हामी यसैको बारेमा डिस्कस गरौँ, सूर्य चन्द्रमाकै विषयमा। यहाँ लामो धेरै लामो कुराहरू छन्। अब आजको आजै सिद्धिएन, भोलि होइन पर्सि आइतबार, भोलि म लाइभ आउँदिनँ, शनिबार म लाइभ आउँदिनँ, किनभनेदेखि अब अफिसबाट घर आउने ढिला हुन्छ, खाना खायो भनौँ, अनि के खाना खाने बित्तिकै लाइभमा बस्नु है। कि अगाडि बढौँ, मङ्गलको अगाडि बढौँ? ल भन्नुहोस् त, बढौँ?
हजुर हजुर गुरु,
मङ्गल नरिस अरुण गर्नु पऱ्यो नि, मङ्गल त झगडा आइरहेको थियो।
बढौँ बढौँ बढ्न परिहाल्यो नि, किन घट्ने हामी? फुलमुन आउन लागिसक्यो, घट्ने कुरै छैन।
ल
अष्टमी आज लै अष्टमी
अब मङ्गलको पनि त्यही अवस्था, मङ्गल या स्वगृही छ या उच्चगृही छ या केन्द्र त्रिकोणमा छ,
बढौँ बढौँ। ए याहु,
शुभ ग्रहले एकैछिन उ गर्नु न, एकैछिन म्युट गर्नु है।
यो को हो याहु?
अनि त्यस पछाडिबाट मङ्गल मूल त्रिकोणमा छ या केन्द्र त्रिकोणमा शुभ अवस्थामा छ, लाभ भावमा शुभ ग्रहले दृष्टि आदि अवस्थामा छ, शुभ अवस्थामा छ, इन जेनरल बुझ्नु पर्यो। यो भयो भनेदेखि के हुन्छ त भन्दा यहाँ त पराशर ऋषिले धेरै कुराहरू गर्नुभएको, तर हामीले के बुझ्नु पर्यो, मङ्गल भनेको के? भूमि, भूमि लाभ, घरको लाभ हुन्छ। यहाँ पराशर ऋषिले त्यही नै भन्नुभएको छ, लास्टमा गएर भन्ने त्यति हो क्या लास्टमा मङ्गलको हो। इष्टमित्र या भाइबन्धुबाट साथ सहयोग मिल्छ मङ्गलको दशा टाइममा। सिम्पल, यहाँभन्दा धेरै केही बुझ्नै पर्दैन मङ्गलको टाइमिङमा हुने भनेको है। अनि कुनै पनि कुराहरू गर्नको लागि आँट साहस जुन एउटा वीरता भन्ने हुन्छ त्यो कुरा मङ्गल ग्रहले यसै पनि दिन्छ, मङ्गलको दशा टाइममा दिन्छ। अहिले यो तपाईँहरूको एउटा कुरा यो एलन मस्कको कुण्डलीमा चाहिँ मकर राशिमा मङ्गल छ क्या, अनि उसलाई अहिले मङ्गलकै महादशा चलिरहेछ होइन। अब उसको चाहिँ 9-10वटा चाहिँ त्यो के भन्छ रकेट लन्च हुँदाखेरि पड्किसक्दाखेरि फेरि पनि रकेट लन्च गर्नेमै मतलब उसलाई त्यो आँट छ नि, आँट साहस क्या, मङ्गल ग्रहमा जाने चाहिँ उसलाई साहस चलिरहेछ नि एउटा, त्यो साहस मङ्गल ग्रहकै अहिले त्यो दशाले गर्दाखेरि नै दिएको हो क्या।
राहुसँग छ क्या गुरु त्यसको मङ्गल?
होइन, अहिलेको एक्जाम्पल चाहिँ मैले त्यो भने राहुसँग भएरै पड्क्या हो, खासमा राहुसँग भएरै पड्क्या हो नि त।
ए
त्यत्रो रकेट 10 चोटिसम्मको रकेट लन्च हुनु लन्च हुने 10वटा पड्किनु भने त त्यो सामान्य कुरा त होइन।
राहुको दशा आओस्।
राहुसँग छ, मङ्गलको दशामा उसलाई जोस जाँगर छ, उत्साह छ। अब राहुको दशा अब 2-3 वर्ष बाँकी छ, राहुको दशा चलेपछि अनि यसको सब जाँगर साँगर सेलाउँछ होइन। भनौँ न, भन्न खोजेको मतलब मङ्गल ग्रह शुभ अवस्थामा छ भनेदेखि त्यस्तो खालको एउटा के भन्छ एउटा हौसलाहरू दिन्छ है आफूले आफ्नो आफूभित्र जुन एउटा अनि हेर्नु उच्चको मङ्गल भएको भएर इगो प्रब्लम पनि दियो नि त, छ नि त अहिले ट्रम्पसँगको उसको खटपट इगो प्रब्लम पनि दिइरहेछ, सबै कुराहरू देखिरहेछ। मैले एउटा व्यक्तिको विशेषताको नाम लिएर भन्न त नहुने थियो, तैपनि भनौँ एउटा इक्जाम्पल उदाहरणको लागि मात्रै मैले त्यो नाम लिएर है।
दिन पाइहाल्छ नि गुरु।
अब त्यो अवस्थामा हजुर राजाबाट सम्मान मिल्छ भन्नु भनेको छ।
न मेरो दिन।
राजाबाट सम्मान मिल्नलाई कुनै न कुनै एउटा विशेष काम गर्नु पर्यो नि, त्यतिकै फोकटमा आएर कसैले सम्मान त दिँदैन होइन। भनेको मतलब केही न केही यसले पुरुषार्थको काम गर्छ तब त सम्मान मिल्छ, त्यतिकै त सम्मान त कसले ल्याएर दिन्छ उसलाई होइन। अनि त्यस्तो खालको हुन्छ। बिचमा आएर यस्तो खालको प्रश्नहरू नराख्नु होला, मलाई राम्रो लाग्दैन। यो बिपिएचएस नेपाली भनेर भोलि युट्युबमा हालिदिन्छु, तपाईँ त्यहाँ गएर हेर्नु होला है। यहाँनिर जे छ त्यही पढ्छु, त्यही सुन्नुहोस्, अरू धेरै कुरा विचार नगर्नुहोस्। अब यो मङ्गल यदि केही गरी 1 3 4 7 10 भावमा छ भनेदेखि, त्यो अवस्थामा छ भने चाहिँ परिश्रमले नै धन लाभ हुन्छ, युद्धमा पनि कष्ट उठाउनुपर्छ भन्ने खालको कुरा यहाँ पराशर ऋषिले भन्नुभएको छ है। अब निर्बली छ, 6 8 12 छ, पाप ग्रहको युक्ति दृष्टि आदि अवस्थामा छ भनेदेखि चाहिँ यो मङ्गलले त्यति शुभ फल दिँदैन। घर के भन्छ धनहानि हुन्छ, घरको हानि, स्थानच्युत हुन्छ, भाइहरूसँग सम्बन्ध बिग्रिन्छ। यहाँ त लेख्नु भएको त छैन, तर यहाँ चाहिँ पराशर ऋषिले अशुभ फल दिनेवाला हुन्छ भनेर मात्र लेख्नु भएको छ। बाँकी सबै यहाँ चाहिँ मैले तपाईँहरूलाई भनेको यस्तो यस्तो हुन्छ मङ्गलको टाइमिङमा भनेर। मङ्गल र राहुसँगै छ भनेदेखि भाइहरूले चाहिँ जग्गा जमिनको लागि यसलाई धोकाधडी गर्छ। मङ्गल राहुसँगै छ भने चाहिँ यो मङ्गल राहु भने पनि क्यान्सर हो है। मङ्गल राहुले क्यान्सरको रोग दिन्छ, ब्लड क्यान्सरै हुनुहुन्छ, किनभने मङ्गल त अझ रगतै हो नि त एक प्रकारले भन्ने हो भने है। अनि त्यस्ता खालको प्रब्लमहरू चाहिँ दिन्छ। राहु मङ्गल होस् या त्यो मङ्गल शनि होस्, मङ्गल शनि भयो भने धोका हुन्छ, यसले चाहिँ छलकपट गरेर यसले पनि गर्छ, नगर्ने होइन, फ्रड हुन्छ त्यहाँनिर मङ्गल शनि भए पछाडि। मङ्गल शनि भएको मान्छे सोझो बनेर तपाईँको अगाडि आयो भने तपाईँले कसलाई धोका दिँदै हुनुहुन्छ? तपाईँ ज्योतिष पढिराख्नु भएछ भने तपाईँले धोका कसलाई दिँदै हुनुहुन्छ? आफूलाई दिँदै हुनुहुन्छ। मङ्गल शनि सँगै छ, त्यो मान्छे एकदम सोझो भएर तपाईँको अगाडि टुप्लुक्क आइछ भने यो मान्छे सोझो छ भनेर तपाईँ बस्नुहुन्छ?
धोकेबाज होइन गुरु?
यो मान्छे कुन एङ्गलबाट सोझो हुन्छ? अनुहारले सोझो भएर अनुहारमा फसेर भएन क्या, कति भाइलेन्ट हुन्छ, साइलेन्ट होइन भाइलेन्ट हुन्छ यस्तो मान्छे है।
धोकेबाज।
भन्नु खोजेको मतलब शनि मङ्गल चाहिँ पाप ग्रहको प्रभावमा आउँदाखेरि यस्तो खालको सिचुएसनहरू मङ्गलले क्रिएट गर्छ। मङ्गल, त्यही भएर मङ्गल चन्द्रमा र शनिको युक्ति राम्रो हुन्न। मङ्गल चन्द्रमा र शनिको युक्ति कहिले पनि राम्रो हुन्न जग्गा जमिनको विषयको कुरालाई लिएर। जुन घर यसले किन्छ या जुन जग्गा यसले किन्छ त्यो जग्गा किनेको 4-5 वर्ष चाहिँ यसको उन्नति हुन्छ, छैटौँ वर्षदेखि यसको अवनति सुरु हुन्छ। अनि त्यो किनेको जग्गा त सिधै सिधै आफूसँग भएको बाँकी पनि सिद्धिन्छ, किन भन्दाखेरि त्यो जग्गा यसले धोका गरेर किनेको हुन्छ। त्यही भएर यो सिचुएसन यसले फेस गर्नुपर्ने हुन्छ, धोकाधडी भएको हुन्छ है, त्यस्तो हुन्छ। अब राहुकेतुसम्म गरौँ आज, अनि त्यस पछाडिबाट हामीले बाँकी कुराहरू विचार। अब राहुकेतुको निर्णयमा चाहिँ अब यहाँनिर अर्कै कुरा गर्नुभएको छ पराशर ऋषिले। म चाहिँ यो पराशर ऋषिले के भन्नुभएको छ हेर्नु त, कुम्भाली च गृहे प्रोक्त कन्या मिने च केनचित भन्ने एउटा श्लोक छ। कुम्भ भनेको के हो? कुम्भ भनेको कुम्भ, अनि कुम्भ आली शब्दले कुम्भाली भन्ने शब्द आएको छ, अली हैन, यो भने चाहिँ वृश्चिक हो क्या खासमा। च गृहे प्रोक्तम भन्ने शब्द जुन आएको छ, यो शब्दले चाहिँ के कुरा जनाउँछ भन्दाखेरि बीपीएचएस हेर्नु होला। बीपीएचएसको चाहिँ तपाईँहरूको यो च्याप्टर 49 श्लोक नम्बर 33 34 हेर्नुहोस्। यसले स्पष्टसँग भनेको छ, पराशर ऋषिले पनि भन्नुभएको छ कि राहु कुम्भ राशिमा र केतु वृश्चिक राशिमा स्वगृही हुन्छ। बीपीएचएसबाट स्पष्टसँग। र तपाईँहरूले जैमिनी सूत्रम भन्ने किताब पाउनुभयो भने जैमिनी सूत्रमको पनि च्याप्टर 1 को श्लोक नम्बर 25 26 हेर्नुहोस्। त्यहाँ पनि के भनेको छ भन्दा शनि राहुर गृहे कुम्भ केतु भौमश्च वृश्चिक भनेर शब्द छ। शनि र राहुको गृह कुम्भ हो भनेदेखि केतु र भौम भनेको मङ्गलको गृह वृश्चिक हो। त्यही भएर यहाँनिर पराशर ऋषिले स्पष्ट भन्नुभएको छ, राहु र केतु क्रमशः कुम्भ र वृश्चिक चाहिँ स्वगृही हुन्छन्। प्लस कुनै कुनै विद्वानहरूले चाहिँ कन्या र मीनमा पनि राहु र केतुलाई स्वगृही मान्नुहुन्छ भनेर पराशर ऋषिले साइडमा लेखिदिनु भएको छ। कुनै कुनै विद्वानले भन्छन् भनेर भन्नुभएको छ, तर स्पष्टसँग चाहिँ यहाँनिर कुम्भाली च गृहे प्रोक्तम सर्वमान्य मत चाहिँ के छ त भन्दाखेरि कुम्भ, राहुको कुम्भ, केतुको वृश्चिक, यो मत मान्य छ है। यो स्पष्ट कुरा छ, यसमा धेरै दौरा गर्नु पर्दैन, धेरै सोच्नु पर्दैन। राहु कुम्भमा केतु वृश्चिकमा स्वगृही हुन्छ। त्यस पछाडिबाट अब अगाडि बढौँ। के भन्दै हुनुहुन्छ, यदि के गरी राहु उच्च छ, उच्च केमा हुन्छ? राहु मिथुनमा उच्च हुन्छ, जानिराख्नुहोस्। राहु उच्च छ, स्वगृही छ है। अनि त्यस पछाडिबाट राहुलाई बलवान बृहस्पतिको दृष्टि छ, या राहु जुन राशिमा छ त्यो राशिको स्वामी उच्च स्वगृही मूल त्रिकोण आदि अवस्थामा छ भनेदेखि राहुले शुभ फल दिन्छ, स्पष्ट कुरा। केतुको पनि त्यही छ, केतु जुन राशिमा छ त्यो केतु बसेको राशिको स्वामी चाहिँ उच्च स्वगृही मूल त्रिकोण आदि अवस्थामा छ, केतुले शुभ फल दिन्छ। र राहु जुन भावमा बसिरहेछ त्यो भावमा चाहिँ अट्याचमेन्ट बढाउँदै जान्छ, त्यो भावसँग सम्बन्धित कुरा उसले छोड्न सक्दैन र राखिराख्छ, त्यो भावसँग सम्बन्धित कुरा झन् धेरै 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 खोज्छ भने केतुले के गर्छ भन्दा त्यो भावसँग सम्बन्धित कुरा छोड्दै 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 जान्छ। राहु र केतुको ठिक अपोजिसन हुन्छ, त्यही भएर है। त्यही भएर राहुको दशा यदि राहु ठिक ठाउँमा, अहिले मैले भनेको कन्डिसन अनुसार राहु ठिक ठाउँमा छ भनेदेखि राहुको दशामा के भनिन्छ, पराशर होरा शास्त्रमा पनि छ, अन्य ठाउँमा पनि छ। राहुको दशामा चाहिँ एउटा शब्द प्रयोग भएको छ, त्यो शब्द के हो भन्दाखेरि विदेशमा पनि मान्य हुन्छ भनेको छ। किन विदेशमा यो मान्य हुन्छ भन्दाखेरि राहु भनेको म्लेच्छ हो, म्लेच्छ जातिको मान्छे मानिन्छ है। अनि विदेशमा भएका मान्छेहरूलाई जस्तै ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, यवन, चाण्डाल आदि इत्यादि सबै कुराहरू यो हेर्दै गयो भने चाहिँ म्लेच्छ भनेको चाहिँ गाईको मासु खाने जाति हो है। अनि राहु के हो त? त्यो भएको कारणले गर्दा त्यस्तो खालको ठाउँमा पनि के हुन्छ त, उसले सम्मान पाउँछ भने आजभोलिको समयमा। त्यही भएर विचार गर्नुहोस्, राहुको दशामा नै सबैभन्दा धेरै विदेश जाने भनेको, सबैभन्दा धेरै। अरू अरू दशामा पनि जाला नि, तर त्यो दशाको नि अन्तर प्रत्यान्तरमा राहु नआइकन त्यो जान्न के है।
राहु नआइकन त कुनै पनि मान्छे विदेशै जाँदैन गुरु।
राहुले
यो मैले 6-7 वटा कुण्डलीमा हेरेँ, राहुले नछोइकन विदेश, मैले विदेश गएको डेट मागेर 6-7 वटा कुण्डलीमा हेरेको, त्यो राहुले नछोइकन विदेशै गएका छैनन् के कुनै पनि।
जाँदैन है। राहु नभइकन, राहुले युज न प्रयोग प्रभाव नपारिकन यस्तो मान्छे विदेश जाँदैन है। मतलब राहु बसेको राशिको स्वामी शुभ अवस्थामा छ भने राहुले पनि सम्पत्तिहरू दिन्छ, तर राहु बसेको स्वामी राशिको स्वामी अशुभ अवस्थामा छ भने, अशुभ अवस्थामा छ भनेदेखि राहुले विपत्ति नै दिन्छ। यो कुरा स्पष्ट छ। केतुको पनि त्यही छ। केतु चाहिँ जुन भावमा बस्यो त्यो भावसँग सम्बन्धित कुराहरू उसले तीनचोटि गर्नुपर्ने हुन्छ, एकैचोटिमा त्यहाँ कामै बन्दैन, प्रब्लम आउँछ, कतिपय ठाउँमा मिस्टेक हुन्छ, दुःख दिन्छ। नवम भावमा केतु छ, विदेश जानको लागि तीनचोटि प्रक्रिया पुरा गरेपछि बल्ल उसको हुन्छ, त्यत्तिकै विदेश जान सक्दैन।
सप्तम भावमा केतु छ, विवाहको डेट फिक्स गरेको दुई तीन चोटिमा बल्ल विवाह हुन्छ। किन? केतुले त कहीँ न कहीँ विवाह सार्छ क्या, केतुको कामै त्यही हो। पञ्चम भावमा केतु छ, बच्चा समयमा भइदिँदैन अथवा मिसक्यारेज प्रब्लम भइन्छ, केही न केही प्रब्लम त्यहाँनिर पञ्चम भावको केतुलाई हुन्छ है। तर केतु बसेको राशिको मालिक शुभ अवस्थामा छ भनेदेखि त्यस्तो ठुलो प्रब्लम आउँदैन, समस्या आउँदैन है। र केतु, म आज केतुको बारेमै चर्चा गरौँ ल। अब यहाँभन्दा अगाडि बढेर काम छैन, बृहस्पतिको दशाको बारेमा भोलि कुरा गर्छु, केतुकै बारेमा चर्चा गरौँ। केतुलाई हामीले मोक्षको कारक ग्रह मान्छौँ है, केतुलाई हामीले मोक्ष कारक ग्रह मान्छौँ। तर के कलियुगमा मोक्ष सम्भव छ, सुलभ छ? सम्भव त छ, तर सुलभ छ कलियुगमा? छैन, अभियसली छैन।
Not possible.
के छ भन्दाखेरि मोक्ष त मान्छेले तब पाउँछ जब मान्छेको मन, वचन र कर्म शुद्धि हुनुपर्छ। सबभन्दा पहिलो कुरा यो, पहिला मन शुद्धि हुनु पर्यो, अनि वचन शुद्धि हुनु पर्यो, अनि कर्म शुद्धि हुनु पर्यो। कर्म र वचन शुद्धि होला, मन शुद्धि नहोला, के गर्ने? होइन, वचन र मन शुद्धि होला, कर्म शुद्धि नहोला, के गर्ने? यो तिनटामा तिनैवटाको ब्यालेन्स चाहिन्छ, तब मात्र मोक्ष सुलभ छ। त्यस पछाडिबाट अर्को एउटा भनेको मान्छेहरूलाई यो संसारिक बन्धनले यति जगडेर राखेको छ नि, सांसारिक बन्धनमा जगडिएको, त्यही भएर मान्छे मर्ने बेलामा छटपटिन्छ। किन? प्राण छोड्न उसलाई गाह्रो किन हुन्छ भने मैले जिन्दगीभरि यही यही कुराहरूसँग चाहिँ मेरो अट्याचमेन्ट भएर मैले बिताएँ, यो कुरालाई म छोडेर जान सक्दिनँ भनेर उसले यो संसारको माया मोहलाई समात्न खोज्छ, उसको आत्मा चाहिँ बाहिर जान खोज्छ। अनि त्यही भएर त्यो बेला मान्छे भड्किन्छ क्या। यदि त्यो मान्छे चाहिँ संसारिक मोहबाट चाहिँ उसले छुटकारा, यो संसारिक माया मोहमा म छैन भन्ने खालको त्यो मान्छेलाई भने उसको प्राण सजिलै जान्छ। यो कुरा 100% हो। यो कुरा गर्नलाई सम्भव गाह्रो छ कलियुगमा, त्यो मान्छेले यस्तो कुरा प्राप्ति गर्नको लागि गाह्रो छ। केतु त मोक्ष कारक हो। केतु जुन भावमा बसेको छ 12वटा भावमध्ये त्यो भावसँग सम्बन्धित तपाईँले तपाईँको डिट्याचमेन्ट जति बढाउनु, डिट्याचमेन्ट बढाउनु भयो भनेको मतलब इच्छा भइ भइ छोड्ने होइन क्या, तपाईँको भित्रबाट नै त्यो आशाहरू यस्ता खालका कुराहरू चाहिँ मर्दै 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 गयो भने अनि बल्ल मोक्ष हुन्छ क्या, त्यतिकै मोक्ष हुँदैन। सम्भव छ छैन। हातमा परेको एकछिन परेको मोबाइल त दायाँ बायाँ राख्यो भने कहाँ पऱ्यो भनेर मान्छे आत्तिन्छ होइन। एउटा यो सांसारिक बन्धन हो नि त, जे भए पनि मोबाइल एउटाबाट छुटकारा पाउनु सकेको छैन, संसारको बन्धनबाट कसरी छुटकारा पाउनु सक्छ मान्छेले? त्यही भएर मोक्ष चाहिँ अलिक गाह्रो छ। त्यही भएर केतु 12वटा घरमध्ये जुन भावमा छ त्यो भावमा तपाईँको फिलिङ्स इमोसनल्ली मेन्टल्ली जुनसुकै तरिकाले पनि फिलिङ्स डिट्याचमेन्ट भएर गयो, त्यो भावसँग सम्बन्धित कुराले तपाईँलाई सुख पनि दिएन, मतलब राम्रो हुँदा सुख पनि भएन, नराम्रो हुँदा पीडा पनि भएन, तपाईँ एउटा न्युट्रल अवस्थामा रहनुभयो भने तपाईँ मोक्ष प्राप्त गर्ने योग्य अब तब बल्ल बन्नुहुन्छ, तब बल्ल तपाईँको मोक्ष हुन्छ, नभए मोक्ष हुन्न। एउटा कुरा के भन्दाखेरि बाँकी ग्रह आत्माकारक भएर लग्नमा बसेका छन् भने यसको मोक्ष हुन्न है। यो चाहिँ कसैले सिकाउनु भएको सूत्र हो। आत्माकारक ग्रह लग्नमा छ भने यसको मोक्ष हुन्न, कदापि हुन्न है। I don't want it मोक्ष अरे। केतु स्ट्रङ भए पनि डिट्याचमेन्ट गराउँछ अरे। अँ, केतुको कामै डिट्याचमेन्ट हो भने स्ट्रङ भयो भने झन् डिट्याचमेन्ट पावर बढाइन्छ केतुले है। तर डिट्याचमेन्ट भयो हुँदैमा चाहिँ जस्तै मानिलिउँ कसै मान्छेको डिभोर्स भयो, पत्नीसँग डिट्याचमेन्ट त बढ्यो, तर त्यो यस्ती थिए उस्ती थिए ह्यान त्यान भनेर कराउन थाल्यो भनेदेखि त्यो भएन क्या, त्यो त भएन नि त, त्यो कसरी मोक्ष हुन सक्छ? त्यो मोक्षै भएन, मोक्ष बाटै भएन त्यो है। त्यही भएर मन वचन कर्म शुद्धि गर्ने हो। त्यही भएर कलियुगमा चाहिँ अरू अरू युगमा चाहिँ मनले नराम्रो सोच्यो, बुद्धिले नराम्रो सोच्यो भने दोष लाग्थ्यो अरे। कलियुगमा चाहिँ मन बुद्धिमा नराम्रो कुरा आइहाल्यो भने दोष लाग्दैन अरे। किन भन्दा कलियुगमा यस्तो खालको दृश्यहरू देखिन्छ अरे नि, जुन दृश्य देखे पछाडि मन बुद्धिमा नराम्रो सोच नआउला भन्न सकिन्न अरे कि। त्यही भएर कलियुगमा त्यसको चाहिँ छुट छ। तर कलियुगमा चाहिँ राम्रो कुरा मनले सोच्यो, कसैलाई दान गर्न पायो हुन्थ्यो, धर्म गर्न पायो हुन्थेन सोच्यो भने पनि त्यो पुण्यमा गनिन्छ अरे कलियुगमा।
तर मनबाट नराम्रो कुरा केही सोचिहाल्यो, उसले कर्ममा गरेको छैन, मनबाट मात्रै सोच्यो भने त्यसलाई चाहिँ पापमा गनिन्न भनेर शास्त्रहरूमा यसको एउटा वर्णन छ क्या। त्यो भएको कारणले गर्दाखेरि मनमा पनि शुद्धि हुनु पर्यो, वचनमा पनि शुद्धि हुनु पर्यो, कर्ममा शुद्धि हुनु पर्यो। सबभन्दा ठुलो यही तिनवटा कुरा। यो जब यो तिनवटा कुरामा शुद्धि आउँछ तब त्यो मान्छेको बल्ल मोक्षको लागि ऊ अब बल्ल तयार भयो क्या, मोक्षको बाटोमा हिँड्नको लागि तयार भयो। त्यस पछाडि मोक्षको बाटोमा हिँड्नु पर्यो अनि मोक्ष पाउनु पर्यो कि है। नेगेटिभ सोच मात्र आउँछ अरे। त्यस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मोक्ष पाउनको निमित्तको लागि जुन हिसाबले बाह्रौँ केतु देख्ने बित्तिकै तपाईँको मोक्ष, त्यो मान्छेको एक्टिभिटिजले भनिदिन्छ त्यसको मोक्ष हुन्छ कि हुँदैन भनेर, त्यो त्यसै थाहा हुन्छ कि बाह्रौँ केतु हुने बित्तिकै मोक्ष हुन्छ भनेर त्यो सम्भवै छैन।
बाह्रौँ केतु हुनेले मोक्ष हुन्छ भनेर मोबाइलमा 24 घन्टा बोल्छन् गुरु।
प्रब्लम दिन्छ है, मेरो छ म हुन्छु अरे। मोक्ष पाउने ग्रह होइन, जस्तै अब यो भन्न त सुहाउँछ सुहाउँदैन, कुण्डली हेरेर उसले चाहिँ मेरो चाहिँ यो जुनीमा म चाहिँ यो जुनीमा साधु हुन्छु कि हुँदैन भनेर कसैले प्रश्न सोध्यो, तपाईँले 1 मिनटमा भन्न सक्नुपर्छ त्यसको एन्सर, 1 मिनटमा क्या, अलमल नगरिकन कुण्डली हेरेर। किनभने ज्योतिषीको कामै त्यही हो, प्रश्न सोधेपछि उत्तर दिने हो। बरु अरू प्रश्नको उत्तर दिनलाई अलमल होला, मतलब म मान्छु त्यो कुरा, तर तपाईँले कुण्डली हातमा परिसकेपछि तपाईँले जस्तै मोक्षको बारेमा अथवा चाहिँ साधु सन्यास आदि इत्यादिको विषयमा कसैले प्रश्न गर्यो भने तपाईँले कुण्डली हेरे पछाडि 1 मिनट क्या, 1 मिनटभित्र त्यो उत्तर बताउन सक्नुपर्छ। यो मैले तपाईँहरूको अगाडि किन भन्दैछु भने मैले त्यो बताउने गरेको छु, त्यही भएर मैले नबताउने कुरा त म भन्दैन, त्यो थाहा छँदैछ नि होइन। आफूले जे कुरा बताइन त्यो कुरा भनिँदै भनिन्न, त्यो त स्वाभाविक हो। साधु सन्यासीहरूको चिना हेर्ने बित्तिकै छुटिन्छ। प्रव्रज्या योग पनि हो एक प्रकारले, तर प्रव्रज्या योगमा चाहिँ धेरैवटा कन्डिसन एप्लाइड हुन्छ। के भन्नुभएको छ पराशर ऋषिले भन्दा प्रव्रज्या योग त बन्यो, तर राहु साथमा छ भनेदेखि यसले सन्यास त लिन्छ तर ढोङ्गे सन्यासी हुन्छ भने है। अनि प्रव्रज्या योगमा केतु साथमा छ भने चाहिँ यसमा सन्यासहरूमा चाहिँ आस्था हुन्छ, यो व्यक्तिमा सन्यासी व्यक्तिहरूलाई आस्था श्रद्धा सम्मान आदि इत्यादि गर्छ, तर यसले खुद आफैले चाहिँ सन्यास लिँदैन भनेको छ केतुमा, केतु साथमा हुँदा प्रव्रज्या योगमा। र यदि केही गरी प्रव्रज्या योग कारक ग्रह अस्त छ भने पनि, किनभने 5-6 वटा ग्रह सबैजना एउटै भावमा हुँदाखेरि चाहिँ जुन ग्रह सबैभन्दा हाइएस्ट डिग्रीमा छ त्यो ग्रहको अनुरूप यसले चाहिँ के गर्छ, प्रव्रज्या लिन्छ। जस्तै मान्ने बृहस्पति छ भनेदेखि यसले चाहिँ पहेँलो वस्त्र धारण गर्ने सन्यासी हुन्छ है। बुध छ भनेदेखि अत्यन्त भोजी सन्यासी हुन्छ भनेर खाना धेरै खानुपर्छ उसलाई भने जस्तो एउटा कुराहरू छ। वेदपाठी ब्राह्मण हुन्छ, वेदपाठी दण्डी सन्यासी हुन्छ भने चाहिँ बृहस्पतिलाई दण्डी भनेको चाहिँ शङ्कराचार्य जस्तै, शङ्कराचार्य नै नभनौँ, जस दण्डी सन्यासी भनेको एकदमै सन्यासहरूमा प्रमुख एउटा विशेषता हो यो सन्यासको। अनि बुधमा अर्को के हुन्छ, शुक्रमा सेतो वस्त्र धारण गर्ने, मतलब अर्ध सन्यास हुन्छ नि, माथि पहेँलो तल सेतो धारण गर्ने हुन्छ नि, त्यसलाई अर्ध सन्यास भन्छ। शुक्रमा त्यो हुन्छ होइन। त्यसरी चाहिँ सन्यासीको चाहिँ क्याटेगोरी। सूर्यमा छ भने रातो वस्त्र धारण गर्ने सन्यासी हुन्छ। शनिले बनायो भने सन्यास योग निर्माण गर्यो भने नग्न साधु हुन्छ होइन। विभिन्न किसिमले चाहिँ सन्यासको चाहिँ क्याटेगोरीहरू छुट्याइएको छ। अनि त्यो हो सन्यास योगको चाहिँ विशेषता या सन्यास योगको प्रभाव, सन्यास योग हेर्ने तरिका। तर त्यति मात्र नभएर कहिलेकाहीँ कुण्डलीमा ल कुनै पनि दुई चारवटा चार पाँचवटा ग्रह सँगै छैन भने पनि सन्यास योग निर्माण हुन्छ क्या, कुण्डलीमा बनाउँछ क्या त्यसले, कन्डिसन हेरेर बनाउँछ। त्यो चाहिँ स्पेसल्ली केतुलाई नै हेर्नुपर्छ, किनभने अब केतु नै हो नि त सबै कुरा सबै उसले गर्ने भन्ने।
है। बाह्रौँको केतुले यदि केही गरी इजिली सबै कुरा छोड्न ओर्न सकिरहेको छ, उसलाई सांसारिक कुराहरूसँग वास्ता छैन, आफ्नै आनन्दमा मग्न छ भनेदेखि होला यसलाई चाहिँ अब मोक्षको लागि यो ठिक छ भन्ने खालको जस्तो चाहिँ हुन्छ। तर त्यो छैन कि दुनियाँलाई गाली दिँदै बस्छ भने त कसरी मोक्ष सम्भव हुन्छ? त्यो सम्भवै हुन्न क्या। कुण्डलीमा छ भनेर दङ्ग मात्र पर्नु त व्यर्थ हो क्या, त्यो दङ्ग पर्नु है। त्यस्तो खालको तरिकाले हेर्नु पर्यो।
गुरु, हजुरले पहिला एकपल्ट मीन राशिको चतुर्थ चरण पढाउँदाखेरि भन्नुभएको थियो नि एउटा कुरा, त्यहाँ यदि कुनै ग्रह बक्री छ भने त्यस्तै हुन्छ होला बाह्रौँको।
मीनको चौथो चरणमा कुनै ग्रह बक्री छ भने पनि त्यसले मोक्ष पाउँदैन, किन भड्क्यो के, सद्ज्ञानबाट भड्क्यो क्या, ऊ त्यो परम सीमामा गएर ऊ फेरि भड्क्यो क्या, त्यस्तो हुन्छ है। त्यस्तो तरिकाले चाहिँ हेर्नुपर्ने हुन्छ। नारायण नारायण काव्यजी नारायण। मैले भने
गुरु के अरे अष्टमको केतुले पनि सन्यासी योग बनाउँछ
कसरी बनाउँछ,
भन्नाले मेरो हजुरआमाको चाहिँ अष्टममा केतु थियो कि, अनि त्यही भएर अहिले सन्यास लिनुभयो, अनि त्यही भएर बुझ्न मन लागेर।
कस्तो खालको सन्यास लिनुभयो?
भन्नाले पहेँलो कपडा पुरै।
केतुले त सन्यास, केतुले मात्रै त त्यसरी अष्टमीको केतुले सन्यास बनाउँछ, अरू कुनै ग्रह हुनुपर्छ के? आठमा त कुम्भ लग्न हो हजुरआमाको,
दशमा।
कुम्भ लग्न चाहिँ होइन, हजुरआमाको चाहिँ कुम्भ लग्नै हो होला।
के कुम्भ लग्न हो? कुम्भ लग्न हो, कुम्भ लग्न हो भने अष्टमको केतुले दिन्छ
कुम्भ लग्नै हो। ए त्यही त।
है, त्यस्तो हुन्छ। किनभने सन्यास लिइसकेको छ भनेर भनिसकेपछि केतुको प्रसङ्ग आइसकेपछि लग्न पनि थाहा हुनुपर्छ क्या हामीलाई है। नभए चाहिँ अरू कुनै कन्डिसनले पनि बनाएको हुनसक्छ, त्यो पनि एउटा उयो छ हुन्छ होइन। जस तर कुम्भ लग्न हो, अष्टममा केतु छ भने त्यसले चाहिँ दिन्छ क्या, त्यति हो सजिलो तरिका बुझ्नलाई। त्यसरी हुन्छ। अब सन्यासको लागि विभिन्न योगहरू हुन्छन् होइन। दशमको युक्ति जस्तै मानिलियो चारवटा ग्रह युक्ति छ, सन्यास योग भयो भन्ने सोच हुन्छ मान्छेको, हुँदैन। जबसम्म त्यहाँनिर 10th लर्डको कनेक्सन आउँदैन नि, या 10th हाउसमा चार पाँचवटा ग्रह बस्दैन, तबसम्म सन्यास हुँदैन। दशम किन कर्म हो नि त, दशम भाव कर्म चाहिन्छ चाहिन्छ, बिना दशम या दशम यसको सन्यास योग हुँदैन। चार पाँचवटा ग्रह सँगै भएर मात्र हुँदैन। एकजना कुण्डली म चिन्छु, चारवटा ग्रह सँगै छ, तर दशमेश अष्टम घरमा छ त्यो कुण्डलीमा, चारवटा ग्रह चाहिँ तृतीय भावमा छ क्या। फेरि कुनै कनेक्सन 10th हाउससँग भएन, 10th लर्डसँग पनि भएन, कसरी सन्यास सम्भवै हुन्छ? त्यो कुण्डलीमा सन्यास योगै हुँदैन क्या, त्यो व्यर्थ हो क्या त्यो भनिरहनु तपाईँको कुण्डलीमा सन्यास योग छ भन्नु त्यो अर्थहीन हुन्छ क्या त्यस्तो कुराहरू है। त्यस्तो हुन्छ। कुरो बुझियो होइन? आज केतुकै कुरा गरेर चर्चा गरौँ न, किन होइन बाहिरतिर बिरालो हिजो अस्तिदेखि बिरालो र कुकुर आएको आइ करा खराइ छ कि
किन केतु गुरु आज? ए अष्टम आज राहु कमल पऱ्यो है। आज के छ यो केतु केतु भन्ने किन राहु राहु रोशन भन्नु वा त ल्याम बोलो नारायण नारायण नारायण।
है। त्यस्तो खालको भनौँ न एक प्रकारले ग्रहहरूमा
केतु ओली सन्यासी बन्ने साँठगाँठ ए सन्यासी बनिँदैन हो होइन?
बन्न त बनिँदैन होइन। मैले भन्नु खोजेको होइन, अहिलेको मान्छेहरू यति यो सांसारिक कुराहरूमा चाहिँ अट्याच भइसकेका छन् कि मोक्ष सम्भवै छैन क्या।
कति दिन्छ गुरु?
तपाईँ हामीलाई पनि सम्भव छैन। म यहाँ बसेर ठुल्ठुलो गफ दिइरहेको छु, मलाई पनि सम्भव छैन, त्यो म भनिदिन्छु स्पष्टसँग, मलाई केही गाह्रो छैन त्यो कुरा भन्नलाई होइन, दुई चारवटा मेरो पनि केही कमी कमजोरी होलान् होइन, त्यो हुनसक्छ, किन नहोला, नहोला नि त भन्दिनँ नि त होइन, गाह्रो छ।
यहाँ यहाँ अब साँच्चीकै सन्यासी बोकेर हिँड्ने मान्छे त अब तपाईँको टिकटकमा भिडियो बनाउने उ गर्ने त्यो हुन्छ नि, अलिकति छुट्टै माहौलहरू देखिरहेको छु क्या एक दुईजना हुनुहुन्छ यहाँ टिकटकमा।
शिव चन्द्र बुध शनि शुक्र छ मुख्य।
अब उहाँहरू हुन त अलिकति यो चाहिँ जमानै त्यस्तै छ, अलिकति अब राहु एक्टिभमा एकदम चल्दैन, त्यही भएर नि होला।
हो, त्यस्तो नि हुन्छ। समय अनुसार पनि हेर्नुपर्ने हुन्छ। सन्यास योगको लागि के हुन्छ, कस्तो हुन्छ, कुन तरिकाले हेरिन्छ, कहाँबाट आउँछ त्यो कुराहरू होइन। माया हो त्याग्न सकिन्न गुरु रे, सिधा कुरा उहाँले स्पष्टसँग भनिदिइसक्नुभयो, सकिँदै सकिन्न। जबसम्म यी कुराहरूबाट मान्छेको मन खाली हुन्न नि तबसम्म सन्यास त गाह्रो हो। सन्यास भनेको जो पायो त्यसले लिन सक्ने कुरा पनि होइन, बहुत ठुलो पुण्य चाहिन्छ। सन्यास भने मान्छे चाहिँ के भन्छ, घर परिवारसँग झगडा पऱ्यो भनेर सन्यासी भएर बस्ने, के अर्थ, के त्यो अर्थ छ?
घर परिवारले बोलाउने बित्तिकै सन्यासी त्यागेर फेरि गृहस्थमा जाने।
के अर्थ छ? सन्यास यस्तो क्या, सन्यास भनेको चाहिँ अब म सांसारिक मोहबाट छुटेर म त्यो परमात्मासँगको चाहिँ एउटा सम्बन्ध गाँस्छु र मेरो उद्देश्य भनेको ती परमात्मासँग भेटिनु हो, म त्यो मार्गमा हिँड्छु भनेर एउटा जुन दृढ सङ्कल्प लिएर अगाडि बढिन्छ नि, त्यसलाई वास्तवमा सन्यास भनिन्छ क्या। गर्लफ्रेन्डले छोडेर गयो म सन्यास भइदिन्छु भनिरहेको हुन्छ क्या, ताइन त्यो अर्थ न अर्थ गोविन्द गाई भने जस्तो होइन, केही अर्थ छैन नि त्यो। गर्लफ्रेन्डले छोडेर गएर सन्यासी भइदियो अरे, अब फेरि अब अर्की केटी मन पऱ्यो भने सन्यास भएपछि।
सन्यास फिर्ता नि लिनु पाइहाल्छ नि।
हजुर हजुर,
अरू केटी मन पऱ्यो भने फेरि सन्यास फिर्ता।
त्यस्तो हुँदै हुन्न नि, सन्यास फिर्तै हुन्न नि।
होइन, सन्यास एउटा मन पऱ्यो, एउटाले मन पराइन सन्यास लिने, फेरि अर्को देखेर मन पऱ्यो अनि ल सन्यास फिर्ता।
ए त्यो एउटा थियो नि के अरे, हम तो ऐसे भी ब्रह्मचारी, अगर लड़की पट गई तो हमारी, नहीं तो फिर से ब्रह्मचारी भन्छ नि एउटाले।
अब खास अब सन्यास भन्दा पनि मोक्ष पाउने हिसाब चाहिँ अब यो भजन कीर्तनबाट मात्रै हो। उही अब जङ्गल वन प्रस्थान गरेर मोक्ष पाउँछु भन्ने त कलियुगमा अब उही।
अब त्यही भएर कलियुगमा यो सबै कुराहरू चाहिँ पालना गर्न एकदम गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ कलियुगमा पराशर ऋषिले पनि भन्नुभएको छ, पराशर किन विष्णु पुराणमा आउँछ यो पराशर ऋषिलेको वचन हो, मैले पराशर ऋषि भनिहालेँ।
सजिलो
कृतो ध्यायतो विष्णु त्रेतायाम यजतो मखे मखे द्वापरे परिचर्यायाम कलो तत् हरिकीर्तनाथ भन्ने श्लोक यो श्रीमद् भागवतमा पनि आउँछ, विष्णु पुराणमा पनि आउँछ। कलियुगमा चाहिँ जुन सत्ययुगमा ध्यानैबाट भगवानको प्राप्ति हुन्थ्यो भने त्रेतायुगमा यज्ञ गरिन्थ्यो अरे, द्वापर युगमा पूजा गरिन्थ्यो अरे, कलियुगमा कीर्तन गर्नाले नै भगवान प्राप्ति हुन्छ भन्ने एउटा मान्यता छ। कलियुगमा सिर्फ कीर्तन मात्र सुलभ, सजिलो भगवान प्राप्तिको लागि, त्यो नै सर्वसुलभ र श्रेयस्कर, राम्रो र शुभ।
भजन कीर्तन
कलियुगमा त्योभन्दा श्रेष्ठ अरू केही पनि छैन। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा भन्ने एउटा श्लोक छ कि नारद पुराणमा। कलियुगमा चाहिँ पाखण्ड र कलहको यस कलियुगमा चाहिँ हरिनामले मात्रै, हरिनामले मात्रै, हरिनामले मात्रै नै मान्छेहरूको चाहिँ तर्नेवाला छन्। नास्तेव नास्तेव नास्तेर गतिरन्य, त्यो परम गति प्राप्त गर्नलाई अरू कुनै पनि त्यो मार्ग छँदै छैन, छँदै छैन, छँदै नै छैन अरे, सिर्फ हरिनाम मात्रै छ भने जस्तो। फेरि यहाँबाट चाहिँ शिव नाम के गर्ने, देवी नाम के गर्ने भनेर क्वेसन नगर्नु। जो मान्छेले बुझ्छ उसले त्यस्तो प्रश्न राख्दै राख्दैन है। त्यो भनेको आफ्नो इष्टको प्रार्थना गर्ने हो, ध्यान गर्ने हो, पूजा गर्ने हो, त्यो है। भगवान विष्णु, भगवान शिव जे भने पनि एउटै हो। नारद पुराणले त यहाँसम्म भन्छ, भगवान शिव र भगवान विष्णुमा जसले भेद बुद्धि राख्छ, भेद बुद्धि जसले राख्छ, यसको सम्पूर्ण आध्यात्मिक ज्ञान नष्ट हुन्छ। पहिलो कुरा नारद पुराणले यो भन्छ। दोस्रो कुरा नारद पुराणले के भन्छ, यो मान्छे चाहिँ त्यो बिष्टै बिष्टाले भरिएको नरकमा पर्छ अरे कि, अनि भोक लागेको बेला त्यही खानुपर्छ अरे। विष्णु र शिवमा चाहिँ भेद गर्ने मान्छे त्यो गति हुन्छ भनेको छ क्या। मतलब उहाँहरूमा चाहिँ विष्णुको पूजा गर्दाखेरि नि शिव पनि यहीँ हुनुहुन्छ भन्ने जस्तो भावना आउँछ अरे। शिवको पूजा गर्दा नि भगवान् विष्णु यहीँ हुनुहुन्छ नि भावना आउँछ अरे। त्यही भएर एउटा कुरा यसो विचार गर्नुहोस्, यो रुद्री पाठ गर्दाखेरि अलिकति अन्तिम अन्तिमतिर गएपछि, अब हुन त मलाई रुद्री राम्रोसँग आउँदैन, त्यहाँ मैले यो शब्दहरू उच्चारण गर्न अलिकति राम्रो हुँदैन, तर विष्णु र राटमसी विष्णु हो स्वप्नेस्तो विष्णु भन्ने एउटा श्लोक अन्तिममा आउँछ रुद्री पाठको, वेदकै मन्त्र हो। भगवान् शिवको पूजा भइरहेछ, अभिषेक भइरहेछ, त्यहाँनिर भगवान् विष्णुको पनि त आयो नि त, त्यहाँनिर एउटा प्रसङ्ग आयो नि त, त्यो किन आयो? उहाँहरूमा चाहिँ एउटा समानता भाव देखायो। अनि हरि ओम भनेर सुरु हुन्छ रुद्रीको सबै मन्त्रहरू। हरि भनेको होइन, भगवान् नै हो त्यो। मतलब के भन्छ, उहाँ के भन्छ, साइड बाई साइड नै उहाँहरू दुईजना जानुभएको हुन्छ। तपाईँले अब सत्यनारायणको पूजा लाउन लाग्नु भएको छ, प्रायः जसो रुद्री जुर्ने दिनै पारेर लाउनुहुन्छ। हेर्नुहोस्, रुद्री चिर्ने भने शिववास हो, भगवान् शिवको बास नचोरिकन तपाईँले कसरी रुद्री लाउनुहुन्छ? रुद्री अथवा चाहिँ सत्यनारायण लाउनुहुन्छ, एउटै हो नि त। सत्यनारायण लाउनु पऱ्यो भने तपाईँले रुद्री जुर्ने दिन हेरिरहनु भएको हुन्छ भनेपछि त यो त कति धेरै कनेक्सन छ त, होइन? त्यसरी बुझ्नुपर्छ। विष्णु र शिव, अझ देवी, गणेश, विष्णु, सूर्य र शिव, यी पाँचवटा देवताकोमा चाहिँ कुनै पनि किसिमको भेद नराख्नु। यिनीहरूले चाहिँ आफ्नो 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 प्रधानता अनुसार कार्यभेदले उहाँहरूले एउटै शक्ति नै पञ्चतत्त्वमा चाहिँ छुटेर बस्या हो, तर उहाँहरू वास्तवमा एकै हो। कुनै भक्तलाई देवीको स्वरूप सुलभ लाग्छ, कसैलाई गणेश मनपर्छ, कसैलाई सूर्यनारायण मनपर्छ, कसैलाई शिव मनपर्छ, कसैलाई भगवान् विष्णु मनपर्छ, त्यति मात्रै फरक हो। तर वास्तवमा उहाँहरू एउटै हो कि है। के हो आज पुरै केतु भयो त किन है?
अष्टमीको इनर्जी, राहुको इनर्जी केतुले तानिदिएको जस्तो। केतु कहाँ छ अहिले?
राहुलाई ब्यालेन्स गराइयो भनौँ न। ल ठिक छ है।
यो जुपिटर सिक्सको जुपिटरले मात्रै यता ओसोतिर लाने कि गुरु केतु मिस्यो भने जुनले नि लान्छ?
मैले होइन, ओसो यस्तो हो क्या, ओसो मात्रै होइन कि एउटा कुरा विचार गर्नु, बृहस्पति र केतुको युक्ति छ भनेदेखि त्यो मान्छेको या त्यो मान्छे स्वयं आफै या त्यो मान्छेको परिवारमा या त्यो एकदम क्लोज रिलेसनमा हुने आफन्तहरूमा कोही व्यक्तिहरू हुन्छन् नि, यिनीहरू कि त ओसोमा कि त यिनीहरू त्यो के अरे रविशङ्कर अहिले आउनु भएको छ नि, श्री श्री रविशङ्करवाला होइन, त्यस्तो खालकोमा अब कि त सद्गुरुतिर के भनेदेखि यो कुनै एउटा मानव धर्म यताउता भनेर अहिले नयाँ नयाँ चलेको छ नि, त्यतातिर जोडिएको मान्छेहरू हुन्छन् क्या अलिकति बढी बृहस्पति र केतु हुँदाखेरि। साई बाबा नै भनिदिउँ ल एक प्रकारले होइन, त्यो देखिन्छ बृहस्पति र केतु हुँदाखेरि। मैले त प्रायः प्रेडिक्सनै गरेको छैटौँ भावमा बृहस्पति र केतु छ नि यो मान्छेको त्यो घरमा अहिले जसको नामले नि मैले उहाँहरूमध्ये कोही एकजनाको ठुलो एउटा फोटै राखेको हुन्छ कि उसले।
होइन, एकको जुपिटर केतु भन्नु हो, अनि मैले त्यो लिङ्क लाग्छ कि लाग्दैन भनेर यसो बुझ्न खोजेँ। कृष्णको चाहिँ कृष्णको फोटो देखेँ।
होइन, एट्थमा जुपिटर केतु छ भने पनि कहीँ न केही लिङ्क त्यहाँ कहीँ न कहीँबाट त आउँछ, दिन्छ।
कुनमा छ चाहिँ थाहा भएन, उहाँले एरिजमा भन्दै हुनुहुन्थ्यो, जस भाव चाहिँ थाहा भएन। यहाँ हाम्रै यी च्याटमै हुनुहुन्थ्यो, यो नामै आएन मलाई। यहाँ उहाँको जस राहु चाहिँ खतरा छ, अरिस्टिना, I mean like ARTHISH Aristha है, त्यस्तो त नाम त होइन होला, के नाम हो मलाई भन्नु पनि आएको होइन, अरिष्ठा त के नाम हुन्थ्यो होइन, नाम के हो त्यो कुरो? यी हुनुहुन्छ उहाँले अघि भने मैले ठ्याक्कै
बुद्ध भक्ति हो क्या है, बुद्ध अलिकति अप्ठ्यारो स्थितिमा छ उहाँको।
यो राहु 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 खतरा चलाएको छ नि, रु हेर्नु नि त, अरी राहु चलाउनु भएको छ त्यो मान्छेले, सन राहुसँग छ कि जस्तो लाग्यो। के हो त्यो? ARTHI अर्थिसा, ए यस्तो चाहिँ हुन्छ, अर्थिसा चाहिँ हुन्छ कि है, के हो अरिष्ठा त के हुन्थ्यो होइन,
लक्ष्मीको नाम हो है अर्थिसा, अर्थिसा रे
अर्थिसा हो, लक्ष्मीको नाम हो। ए ओके ओके, त्यही त होइन, अलिक गाह्रो भयो क्या मलाई चाहिँ यस्तो प्रनाउन्स गर्नु हुन त। अर्थिसा ओके, अर भनेको रुख रुख अर सूर्य आइहाल्यो, बृहस्पति आइहाल्यो, सा राहु, राहु पनि छ कि र भनेपछि रलाई घुमाएको छ माथि, केतु पनि छ ल।
सावित्री चन्द्रमा
वेयर is ए केतु जुपिटर भनिसक्नुभयो त अब होइन, भनेपछि नै भने है मैले, होइन रियल नाम होइन, यही नामलाई नै लिएर भन्ने हो हामीले। तपाईँको मर्क्युरी अलिकति
नामले अर्थिसा नामले नै केतु बृहस्पति बोकिसकेको छ त पुरै।
भनेपछि त
उहाँले त्यो एरिजमै छ भन्नुभयो, अनि मैले त्यही तपाईँले भने चाहिँ नि अनि ओसो मान्नुहुन्छ कि हुन्न भने कुरै बुझ्नु भएन, अब आफ्नो टाइपै त्यस्तो छ, त्यही भएर बोलेर कुरै अन्त पुर्याइदिएँ मैले।
6 सेभेनतिर जन्म होला नि त।
अब
अब आएन असली नाम धेरै।
असली नाम अब आएन होइन, जे नाम राखे त्यो इनर्जी त तपाईँको चार्टमा भएकै उचालिने हो। तपाईँले असली नाम राखे नि, ऊ नाम राखे नि, त्यो त एकको भएर चाहिँ नि यता ओसोतिर जानु भएन होला। तपाईँ कृष्णको राख्नु भएको छ, त्यही भएर कृष्णै फलो गर्नुभयो। जस्तै जुपिटर एकको जुपिटर सिक्सको जुपिटरलाई चाहिँ त्यो लाग्थ्यो कि
यस्तो हुन्छ, त्यो एउटा ग्रन्थमा छ, अष्टम स्थानमा केतु छ भनेदेखि द्वारकामा निधन हुन्छ भनेर लेखाएको छ क्या, निधनको स्थान होइन। अब सबैको द्वारकामा निधन हुन्छ त अष्टम स्थानमा केतु हुँदाखेरि? त्यो त हुँदैन। अब केतुको नि कन्डिसन छ, अब केतुलाई त्यहाँ अलिकति शुभ सपोर्ट मिल्यो भनेदेखि चाहिँ द्वारका मतलब भगवान् श्रीकृष्णको पूजा गर्दा भगवान् कृष्णको मन्दिरमा होइन भनौँ न, त्यो खालको तरिकाले चाहिँ हेर्नुपर्छ।
not possible. उच्च
शास्त्रहरूमा चाहिँ द्वारिकाधीश, द्वारिका अष्टम स्थानको केतु द्वारिका हो क्या। किन भन्दाखेरि भगवान्को त्यो जुन द्वारिकाको जुन उयो के भन्छ त्यसलाई ऊ छ नि, त्यो समुद्रको उसमा छ नि त, मतलब समुद्र या उसको बिचमा छ नि त, त्यहाँ केतुले रिप्रेजेन्ट गर्छ क्या त्यो भावलाई, त्यो ठाउँलाई।
त्रिकोण जस्तो। कुन भावमा हो भने चाहिँ शुक्र त के तपाईँको अलिकति स्पेसल पोजिसनमै होला है, लक्ष्मीकै नाम राख्नु भएको छ, मलाई थाहा थिएन यो अर्थिसा भनेर लक्ष्मीको नाम भनेर है। मलाई भन्न
सधैँभरि अर्थ रहने भए भएर अर्थिसा भन्ने होला, खासमा त्यसको अर्थ पनि त्यस्तै त्यस्तै तरिकाले सधैँ
पैसै पैसा भनेर अर्थिसा जुन भावमा, ए कुन भावमा छ हजुरको भन्नु लागेको थियो, जुन भावमा भयो
अर्थले युक्त भन्ने शब्दको अर्थ हो क्या। अर्थ भने धनले युक्त भन्ने अर्थमा जान्छ।
कुन भावमा हो जुपी केतु
सिक्स 11 12 ठिक छ।
सिक्स हाउसमै हो जुपिटर केतु हो भने चाहिँ, तर एरिजमा भन्दा हुनुहुन्थ्यो कि अघि मैले त्यो सुन्दा सुन्दा
होइन, जुनसुकै भावमा भए पनि अब त्यो एकछिन उहाँको एक त उमेर कति भयो होला र उहाँको फ्यामिलीमा या उहाँ आफै एउटा समय त जान्नुहुन्छ।
होइन अब अनि उहाँ चाहिँ त्यो यस्तो लगाएर टिकटक बनाउनु चाहिँ ओसोमा पुग्नुहुन्छ भनेर भन्न खोजेँ, अलिक मिलेन क्या भन्न खोजेँ। मेष लग्नमा, ए लग्नमै रे, लग्नको गुरु केतु भनेर चाहिँ अलिक
होइन, मेष लग्नमा छैटौँ भावमा भन्नु खोज्यो होला जस्तो लाग्यो मलाई।
जुपिटर केतु भनेको
ए झन् त बुद्धकैमा बनायो त, झन् असली ओसो नै बनायो त होइन। सिक्स हाउसमा
बिस्तारै बनाउला, बिस्तारै बनाउला नि। मैले नि एकजना भाइ चिन्छु, त्यो भाइको त्यस्तै खालको छ क्या। उसले पहिला कहाँ के गर्दै थियो, कहाँबाट ऊ घुमेर ओसोमा पुग्यो, फेरि हरे कृष्णमा पुग्यो, कहाँ कहाँ घुमिरहेछ, अनि लास्टमा अहिले शङ्कराचार्यतिर आएर अल्झेर बसिरहेछ है त्यो। तर मलाई एउटा कुरा चाहिँ के थाहा छैन, जो मान्छे शङ्कराचार्य बैठामा आइपुग्यो नि ऊ त्यहाँबाट चाहिँ अब गायब हुन्छ क्या।
सरी मेष लग्नको फोर्थ हाउसमा जुपिटर र केतु, ए उच्चको जुपिटर केतु भनेर चाहिँ
ए फोर्थ हाउसमा रहेछ, सिक्स्थ हाउसमा रहेनछ नि त।
त्यही त। ओके, चन्द्रमाको उच्चकै जुपिटर रहेछ, ठिक छ, यसले त त्यता लाँदैन ल, ढुक्क हुनुहोस्।
ल ठिक छ, अब हाम्रो टाइम पनि लगभग लगभग यता आयो। म तपाईँहरूलाई एउटा जानकारी के गराउँछु भन्दाखेरि तपाईँहरू कोही ज्योतिषशास्त्रसँग सम्बन्धित विषयको कुरालाई लिएर बेसिक क्लासहरू पढ्न चाहनुहुन्छ भनेदेखि मसँग बेसिक क्लासको रेकर्डिङ क्लास एभाइलेबल छ। तपाईँहरूले टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई मेसेज गरेर यदि इच्छुक कोही हुनुहुन्छ भनेदेखि क्लास लिन सक्नुहुन्छ। त्यो क्लास चाहिँ कसरी हुन्छ भन्दाखेरि रेकर्डिङ क्लास छ, तपाईँहरू हेर्दै जानु, नबुझेको कुरा लेख्दै लेख्दै जानु र लास्टमा चाहिँ त्यो सबै हेरिसकेपछि तपाईँहरूलाई मैले छुट्टै एउटा क्लास लिएर म आफै बसेर त्यसको क्वेसन एन्सर सेसन गराउने तरिकाले त्यो क्लास रेडी भएको छ। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले मलाई खबर गर्न सक्नुहुन्छ। क्लास रेडी भइसकेको छ, सबै एभाइलेबल भइसकेको छ है। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि क्लासको लागि मलाई खबर गर्न सक्नुहुन्छ है त। यो जानकारी गराएँ। ब्ल्याङ्क चार्ट प्रेडिक्सन पनि छ, बेसिक मुहूर्त क्लास पनि छ, बेसिक क्लास पनि छ, प्लस यो के भन्छ एउटा तन्त्र मन्त्र लागेको कुण्डलीको कुन तरिकाले हेरविचार गरिन्छ भन्ने विषय क्लास पनि छ। तीमध्ये तपाईँहरूलाई जुन लिन मन लाग्छ त्यो तपाईँहरूले इच्छुक व्यक्तिहरूले लिन सक्नुहुन्छ। कोही तपाईँहरूको साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ पढ्न भने पनि तपाईँहरूले खबर गरिदिन सक्नुहुन्छ है। यो जानकारी चाहिँ मैले तपाईँहरूलाई गराएँ। क्लासको विषयलाई लिएर कोही इच्छुक हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। र अब यति जानकारी गराउँदै अब आज लगभग लगभग हाम्रो टाइम पनि सिद्धिसकेको छ, 22:22 भइसक्यो, 10 मिनट 12 मिनट ढिला भइसक्यो। मैले यो जानकारी चाहिँ गराएँ। र अब हामी भोलि होइन आइतबार आउँछु है म लाइभमा। मैले यो जानकारी चाहिँ गराएँ। भोलि भ्याइन्न, अफिसबाट आउँदै ढिला हुन्छ, त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब म सबैजनालाई शुभरात्रि हुन चाहेँ। भगवान्को नाम कीर्तन गरेरै सुत्नु होला। बेलुका सुत्ने बेलामा चाहिँ जसले भगवान् शिवको नाम लिएर सुत्छ र बिहान उठ्दाखेरि भगवान् विष्णुको नाम लिएर उठ्छ, त्यो व्यक्ति चाहिँ त्रिलोकमा विजयी हुन्छ भनेको छ क्या है। अब यो आजको भोलि नै विजयी त हुन्न, त्यो हिसाबले हाम्रो खानपान पनि त्यही हिसाबले जानु पर्यो, हाम्रो आचरण पनि त्यही हिसाबले जानु पर्यो, हाम्रो व्यवहार पनि त्यही हिसाबले जानु पर्यो, मन वचन र कर्म त्यो हिसाबले जानु पर्यो, तब मात्रै यो सम्भव छ।
मैले यो कुरा चाहिँ आज बताइदिएँ। अब तपाईँहरूले त्यो बिस्तारै बिस्तारै आफ्नो प्र्याक्टिसमा लिएर रहँदै जानुहोस्। भोलिका दिनमा गरेका आँटेका कामहरूमा फेरि सक्सेस पनि मिल्न थाल्छ है। यो एउटा चाहिँ राम्रो कुरा जगतगुरुले पनि गर्नुभएको थियो। सुत्ने बेला भगवान् शिवको नाम लिएर सुत्ने, उठ्दाखेरि भगवान् विष्णुको नाम लिएर उठ्ने, यो दुईटा काम गर्नु होला है। जगतपतिकै त्यति भएपछि जिन्दगी नै उनीहरूकै शरणमा भयो क्या, जे गर्छन् उनीहरूले गर्छन् है। ल ठिक छ, अब आजलाई चाहिँ यति गरेर सबैजनालाई मैले शुभरात्रि भन्न चाहेँ। शुभरात्रि, नमस्कार, नारायण है त सबजनालाई।
हस्, नारायण नारायण, सबैलाई नारायण।
नारायण। वाटर ल्याम्प चाहिँ भोलि आउनुहुन्छ नि होइन?
आउँछु गुरु।
ए हस् हस् हस्, नारायण।
हस् गुरु, हस्, नारायण।